केले चाहिँ तपाईँलाई बाध्य बनायो कि?
दुधे बालक लिएर उभिनु भएको छ र उहाँसँग रुँदै भन्नुहुन्छ, डाक्टर साहब म सक्दिनँ, मैले भ्याइनँ, मैले जग्गा पनि बेचिसकेँ, मैले घरबार बेचिसकेँ, अब यो नानीको भविष्य म बेच्न चाहन्न, म यो भविष्यको लागि बरु श्रीमानको जिम्मा म आफै लिन्छु, मलाई मेरो श्रीमानलाई भेन्टिलेटरबाट निकालिदिनुहोस्, म घर लिएर जान्छु भन्नुहुन्छ क्या। भोटले सहयोग गर्नु पर्यो, भोटले झाप्पड हान्नु पर्यो। अब
अहिले यहाँनिर सबभन्दा ठुलो समस्या के भोगेका छौँ भने क्वालिफाइड नभएका स्टुडेन्टहरू, प्रत्यक्ष रूपमा तयारी नभएका, चाउचाउ बनाउन नसक्ने, अन्डा पकाउन नसक्ने +2 गरेका विद्यार्थीहरूलाई यो देशमा पठाइएको छ। त्यो कामलाई चाहिँ नि तपाईँले जहाँ माग पाउनुहुन्छ कृपया तिनीहरूलाई मेच्योर्ड बनाएर र उनीहरूले अब यो अमेरिकामा गएर अथवा अस्ट्रेलियामा गएर काम गर्न सक्नेछन् भन्ने बनाएर पठाइदिने सन्देश पठाइदिनु होला, एउटा कुरो। दोस्रो कुरो, अब तपाईँहरू यो माथिल्लो स्तरको राजनीति गर्दा गर्दै पनि तल्लो लोकल लेभलमा जानुहुन्छ। हामी काउन्सिलहरूले सम्पूर्ण 1 लाख सिटिजन चलाउँछौँ। हामीलाई सोध्नु होला लोकल लेभल कसरी चलाउने भनेर। कृपया अध्यक्ष भएपछि सदस्य चाहिँदैन, अनावश्यक तलबहरू तिरेर काम छैन, समय एकदम कम।
84मा बहुमतको सरकार बनाउने गरिकन अधिकार दिनुहोस्, त्यसको लागि आफ्नो मत एउटा पनि मत खेर जाने नदिने गरी संसारभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ प्रत्येक नेपालीको भोट खस्ने गरी यहाँले अभियान चलाइदिनुहोस्। मेरो बिदा मेरो देशको लागि भन्ने अभियान चलाउँ, बिदाहरू सङ्कलन गरौँ, 84मा भोट हाल्न देश फर्क्यौँ।
हामी यहाँ जो, how many of you believe in young leadership? अबको पालो चाहिँ युवाको हो भन्ने चाहिँ कतिलाई? प्लिज साँच्चै बोल्नु पऱ्यो, यहाँ छातीमा हात राखेरै बोल्नु पऱ्यो हो। ल, thank you so much है, thank you, thank you. That is what we need. Yes, परिवर्तनको चाहना हो सबैजनाको, अनि त्यही परिवर्तनलाई अग्रता दिने क्रममा हामीसँग हाम्रो डाक्टर तेासिमा कार्की हामीसँग हुनुहुन्छ, a visionary leader, emerging leader, हाम्रो beacon of hope. There many we see अहिले, र डाक्टर तोसिमाजी पनि one of the beacon of होपको रूपमा आउनुभएको छ। हाम्रो आरएसपी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित हुनुहुन्छ उहाँ। हाम्रो former state minister for health and population, professionally a surgeon र अहिले मेम्बर अफ पार्लियामेन्ट डाक्टर तेासिमा कार्कीलाई म एकचोटि स्वागत गर्न चाहेँ। प्लिज जोरदार ताली उहाँको लागि। अन्तर्क्रियाको कार्यक्रम सुरु गर्दै गर्दा अहिले अमेरिकामा हुनुहुन्छ, कस्तो लागिरहेछ? How is Texas heat? टेक्सासको गर्मीले के कस्तो ट्रिट गरिरहेछ तपाईँलाई?
टेक्सास त अलमोस्ट नेपाल भइसकेको रहेछ।
पुरै पुरै नेपाल एकदम, हामी सबैजना सानो एउटा कम्युनिटीकै रूपमा छौँ, एकदम एकदम पपुलेटेड विथ नेपाली पपुलेसन। तपाईँको अमेरिका भ्रमणको उद्देश्य चाहिँ के हो अहिले?
आजको प्रमुख उद्देश्य भने नि, अघि ठ्याक्क टेक्निकली के भइरहेको थियो, टाढा टाढा बसेर कुरा गर्दाखेरि माइकले कामै गरिरहेको थिएन। सो नजिक आएर संवाद गर्दाखेरि it's working. So हामी टाढा टाढा जति टाढा बस्छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी मनले नजिक हुनु पर्यो, संवाद गर्नु पर्यो, समन्वय गर्नु पर्यो, सहकार्य गर्नु पर्यो। And that's the only motive I am here. नेपालबाट टाढा यहाँहरू समक्ष आएर अन्तर्क्रिया गरेर त्यो एउटा नेटवर्किङ, समन्वयको एउटा सहकार्यको नेटवर्किङ डेभलप गरौँ भनेर आएको।
एउटा कनेक्सनको लागि होइन।
Definitely हामी पनि यहाँ बसेर एकदम closely we are always watching what's happening in Nepali politics. अनि to have somebody like you नेपालबाट आएर हामीसँग अझै कनेक्ट हुन रुचि हुनुभएकोमा होइन, हामी सबैजना अझै मोर कनेक्टेड हुन्छौँ नेपाली पोलिटिक्समा। अनि in future obviously all the contribution that we all can make will definitely making that. You are member of parliament अहिले होइन, how is the life of member of parliament?
Member of parliament आजको स्थितिमा सङ्घीय सांसद हुँदै गर्दाखेरि भूमिका चाहिँ के हुन्छ भने सङ्घीय नीतिहरू बनाउने हो क्या, विधेयकहरू बनाउने हो, त्यसमा अध्ययन गर्ने, रिसर्च गर्ने, लुपहोल्सहरू कहाँ छ, ग्याप्स कहाँ छ पोइन्ट आउट गर्ने र त्यसको संशोधन गर्ने एउटा होइन, एक्जिस्टिङ लजहरूमा चाहिँ अमेन्डमेन्ट्स, निडफुल अमेन्डमेन्ट्स गर्ने होइन। दोस्रो भनेको चाहिँ नयाँ कानुनहरू बनाउने, नयाँ विधेयकहरू, नयाँ ऐनहरू निर्माण गर्नको लागि अब फेरि त्यसलाई पर्याप्त अध्ययन चाहियो होइन। तेस्रो भनेको जनताको आवाज उठाउने, जनताको मुद्दाहरूको लागि उठ्ने होइन र सरकारलाई चाहिँ जिम्मेवार बनाउने। यति चाहिँ काम कर्तव्य अधिकारमा हुने भयो, प्रश्न गर्ने, जवाफदेही बनाउने, अकाउन्टेबिलिटी खोज्ने होइन। यो चाहिँ सङ्घीय सांसदको खास वास्तविक भूमिका हो। तर आजको स्थितिमा सङ्घीय सांसद हुँदै गर्दा अझै नयाँ युगको नेतृत्व गर्ने, अझै युवाको प्रतिनिधित्व गर्ने र आम समुदायको चाहिँ आशासँगै बोकेर आएको भएर हामीले सङ्घीय सांसदको मात्र भूमिका गर्छौँ भनेर हामीले सुख पाउँदैनौँ। अहिले हामीले स्थानीय सरकारको पनि भूमिका गर्नु परेको छ, वडाध्यक्ष पनि भइदिनु परेको छ, पालिकाको पनि काम हेरिदिनु परेको छ भन्नाले त्यो पनि सुन्न परेको छ होइन। सो हाम्रो चाहिँ एकदमै धेरै work overload because of huge expectations होइन, अनि त्यसले चाहिँ हामीलाई एकदमै धेरै बिजी बनाइरहेछ, अकुपाइड बनाइरहेछ भन्न चाहन्छु।
So त्यसले चाहिँ does it ever distract you from what you're supposed to do as a member of parliament? It definitely tries to distract us, तर हामी डिस्ट्र्याक्ट हुनु हुँदैन भन्ने कुरा हो। र we have been trying to explain the community होइन, नेपाली समुदायलाई हामीले चाहिँ बुझाउन खोजिरहेका छौँ। प्रत्येक तह र तब्काका व्यक्तिहरूले आफ्नो पोजिसनले होल्ड गर्ने काम कर्तव्य अधिकार टिओआरलाई प्रपरली काम गर्ने हो भने सिस्टम आफै ठाउँमा आउँछ। तर त्यो प्रत्येक तह र तब्काका व्यक्तिहरूले चाहिँ आफूले गर्नुपर्ने काम चाहिँ नगरिदिने, अर्काको काम चाहिँ गरिदिने क्या, त्यो कारणले चाहिँ देश बिग्रिया हो नि त, त्यो कारणले सिस्टम बिग्रिया हो भनेर चाहिँ we are trying to explain, we are trying to convince and we are trying to prove by examples.
As we are trying to dig deeper into Nepal politics, होइन, तपाईँ you have been professionally a doctor, a surgeon. So hospital wardबाट floor of parliament, what led you to cross that bridge? केले चाहिँ तपाईँलाई बाध्य बनायो कि होइन अब हस्पिटल वार्ड होइन, अब चाहिँ देशलाई नै ठिक पार्नुपर्छ भन्ने मनसाय चाहिँ कति बेला जाग्यो तपाईँलाई?
म चाहिँ सानो बेलामा बुवा मम्मीहरूसँग मन्दिर घुम्न जाँदाखेरि मन्दिरमा एकदम अलपत्र स्थितिमा भनौँ न एउटा बोरा मात्र ओछ्याएर पैसा मागेर क्यान्सर भएको छ भनेर चाहिँ पैसा कलेक्ट गरिराख्नु भएको होइन, एकदम बेगर्सहरू स्थितिमा चाहिँ बिरामी पुगेको मैले देख्थेँ। र not only that, अब खुट्टा छैन होइन, एकदम ट्युमर क्यान्सर लिएर बस्नु भएको छ, मासु पलाएको स्थितिमा छ। अनि बाबाआमाले चाहिँ मलाई 1 रुपियाँ 2 रुपियाँ दिए भन्नुहुन्थ्यो क्या होइन, कसै कसैले त्यहाँ 5-10 रुपियाँ हालिदिनुहुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने त्यो बच्चाको दिमागमा नै हुँदाखेरि यो मैले 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ दिएर यसको यो मान्छेको क्यान्सरको उपचार कहिले होला भन्ने जस्तो लाग्थ्यो क्या मलाई। अनि one day I grow up and I will just, मलाई चाहिँ के लाग्थ्यो, अब बच्चाको दिमाग न हो, वान डे म ठुलो भएर यो सबै जो जो अलपत्र हुनुहुन्छ उहाँहरू सबैलाई लगेर एउटा ठुलो अस्पतालमा राख्छु, म डक्टर हुन्छु र सबैलाई म निको पारिदिन्छु भन्ने मलाई त्यस्तो चेतना थियो क्या। And I always want to be doctor, त्यो कारणको लागि। अनि मैले मिहिनेत गरेँ, डक्टर भएँ, सर्जन पनि भएँ। पहिला चाहिँ के लाग्थ्यो भने डक्टर भइसकेपछि त अपरेसन गर्ने हो, त्यस्तो ट्युमर्सहरू चाहिँ अपरेसन गरेर फाल्ने हो भन्ने किसिमको हुन्थ्यो। अनि सधैँभरि सर्जन बन्न मन एउटा one of the dream, my only dream actually त्यो बेलासम्म होइन, त्यो थियो। र सर्जन भयो। सर्जन भइसकेपछि मलाई के फिल भयो भने I should now go into regulation system, regulating बडीमा म जानुपर्छ भनेर त्यहाँ नेपाल मेडिकल एसोसिएसन थियो र नेपाल मेडिकल काउन्सिल थियो। धेरैले चाहिँ मलाई एसोसिएसनमा उठ्नुहोस् न तपाईँ, किनभने तपाईँ हक अधिकारको कुराहरू उठाउनुहुन्छ, मेडिकल एजुकेसनको रिफर्मको कुरा गर्नुहुन्छ, you have rebellion nature, revolutionary तपाईँको नेचर छ, त्यही भएर तपाईँ चाहिँ एसोसिएसनमा उठ्नुहोस् भन्ने। तर मलाई एसोसिएसन चाहिँ खालि हक अधिकार मागेर मात्र भएन नि त, हक अधिकार माग्नेलाई हक अधिकार दिने ठाउँमा र रेगुलेट गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने जस्तो मलाई लाग्थ्यो। And I stood for Nepal Medical Council election. त्यहाँ मैले सेकेन्ड हाइएस्ट भोट पाएर I got elected. अनि काम गर्दै जाँदा के भयो भन्दाखेरि what I realize is मैले जुन ठाउँबाट रेगुलेट गरिरहेको छु त्यसले त डक्टर्सहरूलाई मात्र नियमन गर्दो रहेछ क्या। एक्जिस्टिङ हेल्थ सिस्टममा काहीँ फ्लज भयो भने, प्र्याक्टिसमा के भयो भने त्यसले मात्र रेगुलेट गर्नु पर्यो, त्यसले त पुगेन। अनि म आफू प्र्याक्टिस गर्दै गर्दाखेरि मैले धेरै ठाउँमा यही इक्जाम्पल दिने गरेको छु, किनभने यसले मलाई एकदमै दुखेको छ क्या, चित्त दुखेको छ। म अस्पतालमा हुन्छु, म डक्टर हुँ, म सर्जन हुँ र अस्पतालमा तपाईँको इक्विपमेन्ट्सहरू छ, अपरेसन कोठा छ र साइडमा एकजना मसँगै एकजना महिला हुनुहुन्छ, काखे बालक दुधे बालक लिएर उभिनु भएको छ र उहाँ मसँग रुँदै भन्नुहुन्छ, डाक्टर साहब म सक्दिनँ, मैले भ्याइनँ, मैले जग्गा पनि बेचिसकेँ, मैले घरबार बेचिसकेँ, अब यो नानीको भविष्य म बेच्न चाहन्न, म यो भविष्यको लागि बरु श्रीमानको जिम्मा म आफै लिन्छु, मलाई मेरो श्रीमानलाई भेन्टिलेटरबाट निकालिदिनुहोस्, म घर लिएर जान्छु भन्नुहुन्छ क्या। अनि त्यसपछि यो चाहिँ मैले इक्जाम्पल मात्र दिएँ। त्यस्तै बुवाले भन्नुहुन्छ आफ्नो छोरालाई उपचारै गर्न नसकेर भयो छोडिदिनुहोस्, म अपरेसन गर्दिनँ, म घर लिएर जान्छु भन्नुहुन्छ। एन्ड सिस्टमले के बनाइदिएछ भने उनीहरूलाई त्यस्तो बाध्य भएर आफ्नो बिरामी आफ्नो जिम्मामा लिएर जान लागेको व्यक्तिलाई ल्याप्चे लाउन लाउँछ के, ल्याप्चे लाउन लाउँछ र त्यो ल्याप्चेमा के लेखिएको हुन्छ त्यो पत्रमा भन्दा यो बिरामीको सबै जिम्मा म आफ्नो टाउकोमा लिन्छु, भइपरि आएमा, बाटोमा लैजाँदै जाँदा ज्यान गएमा म अस्पताललाई दोष दिन्न, म स्वास्थ्यकर्मीलाई दोष दिन्न, म कसैलाई दोष दिन्न, यो सबै दोष म मेरो टाउकोमा लिन्छु भनेर त्यो बिरामीको मान्छेले बिरामी लिएर घर जान बाध्य बनाउँछ कि सिस्टमले। And the only reason is not because they are inefficient health workers भएर होइन, सिस्टममा इक्विपमेन्ट्स नभएर होइन, अस्पताल नभएर होइन, just because the patient party do not have money in the pocket क्या, मात्र पैसा खल्तीमा छैन भनेर त्यो बिरामीले आफ्नो बिरामीको मान्छेले आफ्नो बिरामीलाई आफ्नो टाउकोमा उसको ज्यान लिएर घर जानुपर्ने बाध्य बनाएको छ कि। This is all because of system. अनि यसलाई चाहिँ मैले सर्जन भएर मात्र सल्भ गर्न सक्दिनँ, I have to step out of this भन्ने मलाई फिल भयो। म सिस्टममा जान्छु, म चेन्ज गर्छु र नेपालमा कुनै पनि बिरामीले मात्र पैसो खल्तीमा छैन भनेर मर्नुपर्ने स्थितिलाई म अन्त्य गर्न चाहन्छु भनेर I came into politics.
त्यही क्रममा ललितपुरबाट चुनाव लड्ने क्रममा होइन, तपाईँ आरएसपीसँग आबद्ध हुनुभयो अनि चुनाव पनि लड्नुभयो। एउटा कुनै सिङ्गल पोइन्ट थियो that led you decide, okay, now this is the breaking point, I can not have enough, I should be the lead? एउटा सिङ्गल कुनै, if you remember it, incident, अब चाहिँ म चुनाव लड्छु भन्ने।
यही हो, ठ्याक्कै यही हो इन्सिडेन्टहरू यही नै हो। मैले भर्खरै इक्जाम्पल दिएँ नि होइन, not only one single incident के, एउटा सिङ्गल इन्सिडेन्ट भएर एकदम चमत्कार भएर भोलिपल्ट पोलिटिक्समा जान्छु भने होइन के। मैले एन्टायर मेरो मेडिकल प्रोफेसनमा जब म मेडिकल स्टुडेन्ट थिएँ, मैले मेरो जुनियर्सहरूले चाहिँ एकदमै टेबल मुनि पैसा तिर्नुपर्ने होइन, भर्ना पाउनको लागि क्या, मेडिकल एजुकेसनमा एडमिट हुनको लागि, अनि मेरिटमा भर्ना नहुने, मैले त्यसको लागि आन्दोलन गरेँ। त्यसको लागि मैले मेडिकल माफियाहरू भनिन्छ नि, एकदम त्यो सञ्चालकहरू जसले चाहिँ मेडिकल एजुकेसनलाई एकदम अनहेल्दी प्रोफेसन बनाइदिनु भयो, अनहेल्दी बिजनेस बनाइदिनु भयो, उहाँहरू विरुद्धमा लड्नु पर्यो। दुईचोटिसम्म सर्वोच्चमा भिक्टिम्सहरूको लागि हामीले मुद्दा लड्यौँ, जित्यौँ पनि। त्यो जित्नलाई एकदमै धेरै सङ्घर्ष गर्नु पर्यो। त्यसपछि हामीले डाक्टर गोविन्द केसीको आन्दोलनलाई, अभियानलाई एकदमै नेतृत्व नै गरेर त्यसलाई समन्वय गरेर जायौँ। त्यसलाई कति वर्ष लाग्यो, 20 पटकसम्म एउटा वृद्ध भएको डाक्टरले अनसनमा बस्नु पर्यो। सरकारले पटक पटक सम्झौता गरेको देखेँ, सम्झौतालाई बेवास्ता गरेको देखेँ, रद्दीको टोकरीमा फालेको देखेँ। त्यसपछि म आफू सर्जन हुँदै गर्दा मैले यस्तो यस्तो स्थितिमा बिरामीहरू आउँदै गर्दा पैसाको अभावले मर्नु परेको देखेँ। गाउँ गाउँमा जाँदै गर्दा, पोस्टिङ हुँदै गर्दाखेरि मैले ती अस्पतालहरूमा सामान भएको, आइसियुमा बेड भएको, भेन्टिलेटर भएको तर डाक्टर नभएको देखेँ, डाक्टर भएको ठाउँमा सामान नभएको देखेँ। सो यो सबै मिसम्यानेज कुराहरूको पाइल्स अप हुँदै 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 जाँदा मैले सिस्टमलाई यस्तो फिल गरेँ, no, someone has to step in and correct this, someone has to really try to manage this. अनि यसको लागि बुझेको व्यक्ति हुनुपर्छ। मैले अब बुझिसकेँ, म गर्नुपर्छ भन्ने मलाई चाहिँ फिल भयो। एकदमै रिस उठ्यो यो सिस्टम जसरी चलिरहेको थियो, अनि म गर्न सक्छु भनेर आएको।
सो म next, of course, will talk about, I want to talk about तपाईँको इन्डिभिजुअल पोलिटिकल एजेन्डा अनि त्यसपछि आरएसपीको पोलिटिकल एजेन्डा। तर मेरो भर्खर दिमागमा के आयो भने, तपाईँ यहाँ आउँदै गर्दाखेरि, अमेरिका भ्रमण गर्दै गर्दाखेरि तपाईँ नेपालको कसलाई चाहिँ रिप्रेजेन्ट गरेर आउँदै हुनुहुन्छ?
म नेपाललाई नेपाल बनाउने र नेपालभन्दा बाहिर प्रवासमा हुनुभएको सम्पूर्ण नेपालीहरूको कहिले पनि चिनारी नगुमाउने गरी त्यो एउटा अभियन्ता, त्यो आन्दोलनकारी अबको नेतृत्वलाई म रिप्रेजेन्ट गरेर आउँदैछु यहाँ।
And you think you are the right representative from हाम्रो Nepali community in Nepal?
I am. त्यतिको कन्फिडेन्स छ, म ट्रस्टवर्दी छु, म आफूले बाचा गरेको बाचाबाट डाइभर्ट हुँदिनँ र मलाई यहाँहरूको साथ हुन्छ भन्ने मलाई विश्वास छ। That's why I am able enough, I can do it र I am sure we can do it together.
No, absolutely, absolutely. So तपाईँको इन्डिभिजुअल पोलिटिकल एजेन्डा चाहिँ के हो? Individual political agenda.
Political party भइसकेपछि इन्डिभिजुअल भन्ने हुँदैन, होइन? इन्डिभिजुअल पोलिटिकल एजेन्डा भएरै त देश बिग्रिया हो नि त। I mean political एजेन्डालाई इन्डिभिजुअलको बेनिफिटको लागि मिसयुज गरे भएर देश बिग्रिया हो नि त। सो पोलिटिकल एजेन्डा भनेको पिपल ओरिएन्टेड हुनुपर्छ, पब्लिक ओरिएन्टेड हुनुपर्छ। हामीले पब्लिक ओरिएन्टेड एजेन्डाजहरू बोकेर आएका छौँ। Entire the party I represent, होइन, हामीले जनताका मुद्दाहरू बोकेका छौँ। स्वास्थ्य र शिक्षा कम्प्लिटली स्टेट गभर्न हुनुपर्छ। स्टेटले ढुक्कसँग भनिदिनु पर्यो, त मेरो देशको नागरिक होस्, जा गएर काम गर, तँलाई काम गर्दै गर्दा तेरो हात भाँच्यो, खुट्टा भाँच्यो, त दुर्घटनामा परिस् भने म हेर्छु, तेरो स्वास्थ्यको जिम्मा म लिन्छु भनिदिनु पर्यो। त्यो स्टेट हुन पर्यो नि त। अनि पो नागरिकले निर्धक्क भएर काम गर्न सक्छ। तर त्यो स्थिति छैन नि त आजको स्थितिमा। इभन ब्युरोक्रेसीलाई भनिदिनु पर्यो स्टेटले, तिम्रो बालबच्चाको, तिम्रो परिवारको स्वास्थ्यको जिम्मा र शिक्षाको जिम्मा, तिमीले छोराछोरीलाई पढाउनको लागि तिमीले घुस खानु पर्दैन, तिम्रो छोराछोरीले एकदम गुणस्तरीय सरकारी सामुदायिक स्कुलमा पढाउने जिम्मा चाहिँ स्टेटले लिन्छ भनेर भनिदिनु पर्यो नि त। त्यस्तो इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। अनि पो ब्युरोक्रेसीलाई हामीले रिफर्म गर्ने एउटा सानो कोसे ढुङ्गा त्यहाँबाट सुरु हुन्छ। That's not enough, but that's starting phase भनेर भन्छु म। त्यसै गरिकन यो भनेको शिक्षा र स्वास्थ्य भनेको सरकारले इन्टायर सिटिजनको लागि चाहिँ एउटा गार्जियनसिप लिइदिनु पर्ने कुरा हो भन्छु म। र उत्पादनको लागि म्यानुफ्याक्चरिङ सेक्टरमा, एग्रिकल्चरमा, टुरिज्ममा, होइन, त्यसै गरिकन हाइड्रोमा, एनर्जी सेक्टर्सहरूमा र प्रडक्सन सेक्टरमा चाहिँ धेरैभन्दा धेरै इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गर्ने, धेरैभन्दा धेरै लगानी गर्ने र केही वर्षसम्म चाहिँ त्यहाँबाट उत्पादन भएपछि, आय आर्जन गरेपछि अनि एजुकेसन एन्ड हेल्थमा चाहिँ स्टेटले गार्जियनसिप लिने हो। त्यस्तो खालको चाहिँ एजेन्डा, पिपल ओरिएन्टेड एजेन्डा बोकेर चाहिँ हामी आएका छौँ।
So basically, RSP को vision is तपाईँको vision, होइन त?
I think RSP को भिजन is आजको अवस्थामा नयाँ नेपाल बनाउने र नेपाललाई माया गर्ने सबै नेपालीहरूको vision, and I am a part of it.
So what is about RSP that convinced you to be part of it or take their agenda? As a lot of people are trying to be part of RSP or join the movement, I know a lot of us as well are very interested. What convinced you?
Very very good question, होइन। मैले सुरुमा चाहिँ आफ्नो उम्मेदवारी एउटा स्वतन्त्र उम्मेदवारको रूपमा दिएको थिएँ। I stood up as independent candidate. अनि एकदमै सर्ट इन्टरभलमा म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरेँ। इलेक्सन नजिकै आइराखेको थियो अनि यसो हेरेँ मैले एक्जिस्टिङ पार्टिजहरू, एक्जिस्टिङ ओल्ड पार्टिजहरूबाटै देश बन्थ्यो भने त म इलेक्सनमै उठ्दिनँ थिएँ नि त। म आफ्नो प्रोफेसन गरिरहेको हुन्थेँ खुरुखुरु। उनीहरूबाट चित्त नबुझेर now they have to be replaced, replaced, period, replaced. उहाँहरूसँग समन्वय गर्ने भने होइन, कोलिसन गभर्मेन्ट फर्म गर्ने भने होइन, they have to be replaced entirely, होइन। त्यसको लागि हामी पोलिटिक्समा आएको हौँ नि त। अनि कुन पार्टी छान्ने भन्ने त्यहाँ अप्सनै, अर्को अप्सनै सोच्नुपर्ने कुरै थिएन क्या। ओल्ड पोलिटिकल पार्टिजबाट वितृष्णा भएर तिनीहरूसँग रिस उठेर नयाँ राजनीति गर्छौँ भनेर आएका छौँ। अनि नयाँ मध्येबाट छान्नुपर्ने कुरा न थियो मेरो लागि, होइन। सो नयाँ पोलिटिकल पार्टी त्यति बेलामा खासै अरू कुनै थिएनन्, थियो इन्डिपेन्डेन्टली आइराख्नु भएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी जब स्थापना भयो तब यो संस्थापक अध्यक्ष जुन हाम्रो आदरणीय रवि लामिछानेजी हुनुहुन्छ, उहाँले चाहिँ असार 7 गते 2079 सालमा 7वटा एजेन्डाजहरू प्रस्तुत गर्नुभयो र त्यसमध्येमा मलाई एकदमै छोएको भनेको चाहिँ उम्मेदवारको लागि प्राइमेरी इलेक्सन गर्ने। आजसम्म हामीले देखेका छौँ अन्य दलका नेताहरूले विभिन्न बार्गेनिङ गरेर अनि टिका लगाएर टिकट दिनुपर्ने अवस्था छ। अनि त्यो टिकट पाउनदेखिको सङ्घर्षदेखि भ्रष्टाचारको जग त्यहाँबाट सुरु हुन्छ के, and that's completely ends via the primary election. त्यो प्राइमेरी इलेक्सन मोडालिटी छ हाम्रो पार्टीमा, अनि त्यो कुराले मलाई एकदमै छोयो। दोस्रो, it advocated for the directly elected prime minister, executive prime minister, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब देशले खोजेको छ र यो एजेन्डा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ भनेपछि त्यो दोस्रो बुँदाले मलाई एकदमै एकदमै धेरै आकर्षित गर्यो। तेस्रो, we need a complete reform in the existing federal system. हामीले के सोचिरहेको थियौँ स्थापना कालमा, यो प्रदेश संरचना जुन छ नि, प्रदेश संरचना आजको स्थितिमा यो खर्चिलो भड्किलो जुन छ नि स्थितिमा, यो चाहिँ देशले अब धान्न सक्दैन, यसैलाई निरन्तरता दिने हो भने देश सकिन्छ। म यहाँहरू समक्ष भनिरहेको छु, यति कन्फिडेन्सका साथ भनिरहेको छु, किनभने डेटाहरूले भनिरहेछ कति अर्ब लगानी चाहिँ खेर गइरहेको छ कि जस्ट त्यो गभर्मेन्टको त्यो भवनलाई धान्नको लागि, त्यो हुन्छ नि त्यहाँका नेताहरूलाई, मन्त्रीहरूलाई, कर्मचारीहरूलाई धान्नको लागि अनि नन प्रोडक्टिभ भइरहेछ। सो प्रदेश संरचनालाई कम्प्लिट रिफर्म चाहिन्छ भन्ने त्यति बेला हामीले संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्थ्यौँ। आजको स्थितिमा आउँदै गर्दा अझै हामीले के रियलाइज गरेका छौँ, प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने हामीले रियलाइज गरेका छौँ के। सो यो स्थितिमा आउँदै गर्दाखेरि that was another agenda that really drew me in, होइन। सो फोर्थ भनेको चाहिँ युवाको पार्टी। हामीले धेरै एक्जिस्टिङ ओल्ड पोलिटिकल पार्टिजहरूमा भातृ सङ्गठनहरू देख्यौँ, युवाको पेसागत सङ्गठन देख्यौँ, विद्यालयहरूमा विश्वविद्यालयहरूमा भातृ सङ्गठनहरू बनेका देख्यौँ। स्कुल लेभलमा एउटा बनाउने, कलेज लेभलमा एउटा बनाउने, फेरि मास्टर्स पढ्दाखेरि अर्को छ, फेरि पेसामा जाँदै अर्को छ, अनि ऊ मूलधारको राजनीतिमा कहिले आउने, बुढो भइसकेपछि आउँछ। अनि त्यही पार्टीले ठुलो ठुलो भाषण दिएर युवालाई हामी चाहिँ अगाडि बढाउँछौँ, युवाले नेतृत्व गर्छ, हामी अपर्च्युनिटी दिन्छौँ भनेर खोक्रो भाषण छाटेको देख्यौँ। र यो हाम्रो पार्टीले भातृ सङ्गठन बनाउँदैन। No wing, sister wing organizations हाम्रोमा होइन, no sister wings of the political party. हाम्रोमा कुनै पनि भातृ सङ्गठन बन्दैन र युवालाई प्रत्यक्ष मूलधारको राजनीतिमा आउने बाटो खुला छ। र पार्टीको हरेक संरचनामा कम्तीमा सकेसम्म हामीले 51% युवा हुनुपर्छ भनेका छौँ। That was the main thing that drew me in, एकदमै मलाई अट्र्याक्ट गरेको कुरा। सो त्यति बेला मैले जब असार 7 गतिको त्यो भाषणहरू सुने र त्यो जुन लहर देखेँ, then मलाई के फिल भयो, हो मैले खोजेको पार्टी यही हो भन्ने मलाई फिल भयो। त्यसपछि no turning back.
So of course, I mean, every agendas that you pointed out, होइन, एकदम attractive छ to Nepali people, to Nepal. तर you have to make coalition, होइन, power sharing पनि गर्नुपर्ने हुन्छ, considering we don't have a direct elected prime minister अहिले, the parliamentary system छ, त्यसको लागि maybe you have to make a coalition alliance with Congress or Maoist or any other parties, होइन। How do you still continue building trust and be independent and be result driven when you are making coalition with the parties that oppose your agenda?
हामी दुई पटक सरकारमा गयौँ, यहाँहरूलाई थाहा नै छ। र दोस्रो पटक हामीले एकदमै रियलाइज गऱ्यौँ कि हामीलाई जनताले यसपटक सरकारमा जाऊ भन्ने मत दिएका होइनन् भन्ने हामीले रियलाइज गऱ्यौँ। र कोलिसन फर्म गर्नु पर्ने बाध्यकारी स्थिति किन छ भन्दाखेरि none of the party is the major party होइन, अहिले कुनै कसैको पनि एकल बहुमत छैन नि त। सो गभर्मेन्ट फर्म हुँदै गर्दाखेरि अब विभिन्न गठबन्धन हुन्छ, भइरहेको छ र त्यसको हिस्सा हामीले चाहेर नचाहेर हामीले त काम गर्नुपर्छ। हामी भनेको एउटा संस्था होइनौँ नि त, कुनै एउटा संस्था एनजिओ फर्म गरेका होइनौँ, हामीले पोलिटिकल पार्टी फर्म गरेका हौँ। अनि त्यसको एउटा मोटिभ भनेको गभर्मेन्टमा भएकाहरूलाई रिप्लेस गर्ने हो, हाम्रो गभर्मेन्ट बनाउने हो। सो दुई पटक हामी सरकारमा गयौँ, तर काम गर्न यति यति अप्ठ्यारो रहेछ उनीहरूसँग भन्ने कुरा हामीले रियलाइज गऱ्यौँ होइन। So our next mission is mission 84। Mission 84मा हामीले यहाँहरूले यतिसम्म हामीलाई मत दिइदिनु पर्यो, यहाँले विश्वास दिनु पर्यो, विश्वास चाहिँ मतमा परिणत गरेर दिनु पर्यो र हामीलाई निर्णायक पार्टी बनाउनको लागि, सरकार बनाउने निर्णायक पार्टी हुने गरिकन यहाँले मत दिनुभयो भने हामी यस्तो कोलिसनको फन्दामा पर्नै पर्दैन र कोलिसनको फन्दामा पर्दैनौँ, हामी कोलिसनमा जाँदैनौँ, अपोजिसनमा बस्छौँ भने त फेरि त्यसले त खासै केही गर्न नसकिने रहेछ नि त, गभर्मेन्टमै जान पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई रियलाइज भएको छ। तर गभर्मेन्टमा जाँदै गर्दा निर्णायक क्षमता बोकेर जानुपर्छ भन्ने चाहिँ हामीलाई एकदमै रियलाइज भएको छ। र अहिलेको अवस्थामा हामी अपोजिसनमा छौँ, हामीले जनताको मुद्दाहरू उठाइरहेका छौँ। अहिले आजको दिनमा हामीले पाएको मतले जनताको मुद्दाहरू संसद भवनमा उठाउन पाएका छौँ, बुझाउन पाएका छौँ जनतालाई। तर हामीले उठाएर र बुझाएर मात्र हुँदैन, अब त्यसलाई इम्प्लिमेन्ट गराउनको लागि we need the power. त्यो पावर भनेको फेरि जनताबाटै आउने हो, जनताको भोटबाट आउने हो। So I would like to appeal for that as well.
Absolutely, Mission Chaurasia. We still have 2 more years, होइन? I definitely love what you are doing with your outreach and awareness create गर्नको लागि। तर RSP President Rabi Lamichhane अहिले जेलमा हुनुहुन्छ, होइन? We see a lot of emerging leaders within the party itself. Now, Rabi Lamichhane has been the home minister. He is the leader of your party, RSP. Are you scared if that might be the fate of many of you, considering what has happened to Rabi?
Well, हामी जब राजनीतिमा आउँछौँ भनेर हामीले सङ्कल्प गऱ्यौँ नि त होइन, उठ्यौँ, जित्यौँ, आयौँ, संसदमा बोलिरहेका छौँ। हामीभन्दा एकदम वृद्ध हुनुभएका शीर्ष नेताहरू भए तापनि उहाँहरू कुनै न कुनै प्रकरणमा, स्क्यान्डलमा हुनुहुन्छ र त्यसको लागि हामीले आँखामा आँखा जुदाएर हामी चाहिँ संवाद गरिरहेछौँ, प्रश्न सोधिरहेछौँ। हामीलाई डर हुन्थ्यो भने हामी त्यो गर्दैनथ्यौँ। एक। दोस्रो, हामीलाई जब हामी राजनीतिमा आयौँ, जब म राजनीतिमा आएँ, पाइला टेकेँ, मेरा बाआमाले मलाई एकदमै धेरै रोक्ने प्रयास गर्नुभयो, फोहोरी छ नजा नजा भन्नुभयो। फोहोरी छ भन्ने थाहा भएर आएको हो के, यो सजिलो छ, कसैले पकाइदिएको छ अनि हामी खाउँला भनेर आएको होइन। त्यो भान्सेहरूले गलत परिकार पकाए, पोइजनस भयो जनताको लागि, अब हामी गएर शुद्ध परिकार पकाउँछौँ, we will take the risk भनेर आएका हौँ। त्यो च्यालेन्जेस छ भन्ने थाहा भई भइकन आएका हौँ र फोहोर सफा गर्दै गर्दा छिट्टा आफूमा पर्न सक्छ भन्ने पनि थाहा पाएर आएका हौँ। And we are ready for the challenges, we are ready for the struggles. तपाईँले भन्नुभएको जस्तो नभएको होइन नि त, आजको स्थितिमा पनि कहीँ न कहीँ प्रत्येक सांसदहरूलाई, प्रत्येक अब भनौँ न not only सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएका ओडादेखिका माथि सङ्घसम्मका नेतृत्व जो जो लिइराख्नु भएको छ नि, not in the government, within the party itself होइन, पार्टीको संरचनामा नेतृत्व लिइराख्नु भएकोहरूलाई कहीँ न कहीँ प्रहार भइरहेको छ। हामीलाई थाहा छ त च्यालेन्ज छ भनेर, फोहोर छ भनेर, त्यो सबै सफा गर्नको लागि आएका हौँ। And we are ready to tackle that and we are very sure you all are with me, with stand गर्नुहुन्छ सँगै भन्ने हामीलाई विश्वास छ। गर्नु भएन भने पनि हामी लड्छौँ भन्ने पनि हामीलाई विश्वास छ। अब आजको दिनमा पार्टी सभापति थुनामा हुनुहुन्छ होइन, पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। And it has been months, months के गभर्मेन्टमा भएको सम्पूर्ण राज्यका निकायहरू, संस्थाहरू सबै उहाँहरूको हातमा छ, ताला चाबी सबै उहाँहरूको हातमा छ। त्यो सब प्रत्येक संयन्त्र प्रयोग गरेर उहाँहरूले प्रत्येक अनुसन्धान गरिसक्नु भएको छ। आजसम्म एउटा कपालको रौँ बराबरको प्रमाण भेटिँदैन, प्रमाण भेटिँदैन। प्रमाण हुन्थ्यो त भेटिन्थ्यो। राज्यका तमाम निकाय प्रयोग हुँदा पनि प्रमाण भेटिएको छैन अनि उहाँ थुनामा हुनुहुन्छ। अनि यता उहाँहरूले नै गठन गर्नुभएको संसदीय छानबिन समितिमा सांसदहरू बसेर, फेरि राज्यका तमाम निकायहरू बसेर अनुसन्धान गरेर अनि प्रतिवेदन तयार पार्नु भएको छ। त्यो प्रतिवेदन एउटा 1600 पेजको प्रतिवेदन छ, अर्को 400 समथिङ पेजको, लगभग 2200 पेजको प्रतिवेदन तयार पारेर संसदबाट उहाँहरूले जनता समक्ष राख्नु भएको छ। र त्यो प्रतिवेदनमा किटान भएका समस्याग्रस्त सहकारी संस्थाका दोषीहरूलाई आजसम्म कारवाही गरिँदैन, किटानै गरिएको छ। संलग्नता छ, दोषी हुन्, यिनीहरू समस्याग्रस्त सहकारी संस्था हुन् भनेर किटान गरिएको छ प्रतिवेदनमा। आजसम्म कारवाही हुँदैन, जनताले न्याय पाउँदैनन्, सहकारी पीडितले पैसा फिर्ता पाउँदैनन्। अनि भन्नुहोस् न कुन अवस्थाको चुनौतीमा हामीहरू छौँ? तर हामी चुनौती सामना गर्न तयार छौँ। पार्टी सभापति रवि लामिछानेज्यूले जेलबाटै पनि उहाँले अपिल गर्नुभएको छ जनता समक्ष, म मेरो लाइफमा राजनीति जनताको लागि गर्न आएको हुँ, मैले पार्टी यसैको लागि बनाएको हुँ, अब यिनीहरूलाई विस्थापित गर्नुपर्छ, यहाँहरूको सहयोग चाहिन्छ भनेर सहयोगको अपिल गर्नुभएको छ।
In this process, I know, of course, you have to find the root of the problem. Somebody to blame. Is it the executive? Is it the judiciary? Who is to blame for everything that's happening with Rabi, or maybe more like Rabi in the future, that you're fighting for, obviously?
I think now we have to come above the blame game. Enough भइसक्यो होइन ब्लेम गेम। को दोषी हो भन्दै गर्दा पनि अब हामीले को दोषी हो, एक्जिक्युटिभ दोषी हो, लेजिस्लेटिभ दोषी हो, जुडिसरी दोषी हो भने पनि समग्रमा दोषी को हुन् त भन्दाखेरि जसले सिस्टम रन गरिरहेछन् र सिस्टमलाई मिसयुज गरिरहेछन् उनीहरू दोषी हो नि त। र उनीहरूलाई सिस्टममा पुर्याउनेहरू कहीँ न कहीँ जिम्मेवार छन् भनेको we citizens, how we have been using our voting rights, actually misusing and letting them misuse our voting rights. हामी जिम्मेवार हौँ भन्ने कुरा चाहिँ अब म गर्ने बेला भयो क्या। एक्जिक्युटिभ भए पनि तिनीहरू नै हुन्, जुडिसरीमा पनि उनीहरूकै हालीमुहाली अहिलेको स्थितिमा हामीले देखिरहेका छौँ, लेजिस्लेटिभ पनि उनीहरूकै बहुमत छ होइन। सो त्यसलाई सबैलाई कम्प्लिटली रिप्लेस गर्न, रिफर्म गर्नको लागि जनताले भोटमा रिफर्म गर्न पर्यो के। भोटमा रिफर्म नगरेसम्म आफूले आफूलाई एकचोटि सोधेर हेर्नुहोस्, आज नेपाल जुन स्थितिमा पुगेको छ यो कसले पुर्याएको हो? आज नेपाली युवाहरूले, म जस्ता युवाहरूले र मभन्दा साना उमेरका, मभन्दा पछिल्ला युवा पुस्ताले देशमा भविष्य देख्नुहुन्न, यो कसको कारणले हो? र यसलाई रिफर्म गर्नको लागि एउटा रवि लामिछाने या तोसिमा कार्कीले सम्भव छ कि जनताले साँच्चै हामी जस्तो मान्छेहरूलाई अझै धेरै छानेर विश्वास गरेर भोट गरेर पठाए भने सम्भव छ? यो ममा गर्ने बेला आएको छ। मैले यति भने यसमा।
हामीसँग अब अहिले एमाले भयो, काङ्ग्रेस भयो, माओवादी भयो, अनि मैले मेरो जीवनभरमा देखेको त it is either been KP Oli, it is either been Sher Bahadur Deuba, it is either been Prachanda, होइन? अहिले त अब राजावादी मान्छेहरू पनि आएका छन्, होइन? अब when you say you want to change the system, what happens to them? What happens to the people जो कङ्ग्रेस छन्, होइन, जो चाहिँ हाम्रो माओवादीसँग आबद्ध छन्, एमालेसँग आबद्ध छन्? Is there any way you can bring them together with the same motivation र एजेन्डा? किनभने you cannot isolate them, होइन? कति मान्छेहरू they are there for their own reasons too. Development नचाहेको त कोही पनि हुँदैन नि त, होइन? तर पनि मान्छेहरू त होइन, I am not ready for RSP yet भन्ने पनि छन् नि त। त्यही भएर त अझै आबद्ध भएका छैनन् नि त। What do you think about that and how do you build that public trust?
यो क्वेसनमा चाहिँ म एउटै मात्र कुरा के भन्न चाहन्छु, हामी कसको लागि राजनीति गरिरहेका छौँ? कङ्ग्रेस पार्टी बचाउनको लागि, एमाले पार्टी बचाउनको लागि, माओवादी पार्टी बचाउनको लागि, रासपा पार्टी बचाउनको लागि कि देश बचाउनको लागि? यसको आन्सर तपाईँले आफू आफूमा खोज्नुभयो भने आन्सर आफै आउँछ। एउटा। दोस्रो, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपामा त हुनुहुन्छ नै भन्ने मलाई विश्वास छ। अन्य पार्टीमा पनि मैले एकदमै तलदेखि केही कार्यकर्ताहरू उहाँहरूको देखेको छु के, जसले एकदमै मेहनत गर्नुभएको छ, इमान्दार हुनुहुन्छ, आफ्नो पार्टीभित्र भएको गलत राजनीतिको विरोध पनि गर्नुहुन्छ, तर उहाँलाई कि पार्टीबाट निकालिन्छ, कि स्थान दिइँदैन, कि टिकट दिइँदैन, उठ्न दिइँदैन। सो यस्तो यस्तो गुनासोहरू हुँदै गर्दा यहाँले के बुझ्नु पर्यो भने आफ्नो पार्टीभित्र सही कुरा उठाउँदाखेरि तपाईँलाई सुनिँदैन भने त्यो पार्टी तपाईँको होइन, त्यो पार्टी देशको लागि भलो छैन। त्यो पार्टी अब त्याग्ने बेला भयो, अब उठ्ने बेला भयो। कहिले उठ्ने? 33 वर्षसम्म हेरिसक्नु भएको छ, 33-34 वर्षसम्म हेरिसक्नु भएको छ, खुल्ने कहिले? अह, यो पालि चाहिँ म खुल्दिनँ, यसो भित्रबाट भोट गर्छु, अर्को पटक चाहिँ एकदमै लहर भएछ, रासपा एकदम बहुमतको पार्टी भएछ भने अनि खुल्छु भनेर बस्नु भएको छ के? अरे बाबा, तपाईँहरू नखुलेरै हो कि देश उठ्न नसकेको? अब खुल्ने बेला भयो, कहिले खुल्नुहुन्छ? हामी जस्तो युवाहरूको सँगसँगै उठ्न तपाईँहरूलाई के लाज लाग्छ र? हामीले न गल्ती गरेका छौँ, न कसैलाई ठगेका छौँ, न राज्यको कुनै निकायहरूमा पावरको मिसयुज गरेका छौँ, न भ्रष्टाचार गरेका छौँ। हामीले केही पनि नराम्रो ब्यागेज बोकेर आएका छैनौँ नि। र हामीसँग इमान छ, हामीसँग प्रोफेसन छ। अनि यस्ता यस्ता युवाहरू हामीहरू छौँ। अहिले 19 जना सांसद छौँ। 19लाई तपाईँले 150 बनाउनको लागि सँगै हिँडिदिनुहोस् न, गर्वले भन्नुहोस् म घन्टी बोक्नको लागि गर्वका साथ उठ्छु, हिँड्छु सँगै भनेर छाती फुलाएर भनिदिनुहोस् न। म त अझ भन्छु यहाँहरूले ढिला नगर्नु होला।
इतिहासमा एकपटक राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो इमान भएको पार्टीलाई मैले सहयोग गर्नको लागि म हिँडेको थिएँ, कुनै बेला मैले साथ दिएको थिएँ भनेर इतिहासमा आफ्नो नाम दर्ज गराउनको लागि नछुटाउनु होला, गर्वका साथ घन्टी बोकेर उठ्नु होला भनेर भन्न चाहन्छु। अब बेला भयो, आज पनि खुल्नु भएन भने अनि ती सानो नानीहरूको भविष्यमा हामीले मात्र कसरी काम गर्न सक्छौँ? तपाईँहरू खुल्नु पर्यो, के को लागि डराउने भन्न चाहन्छु। अब पनि खुल्नु भएन भने, अब पनि उठ्नु भएन भने ढिला हुन्छ, धेरै ढिला हुन्छ र त्यही ढिला भइसक्यो। मेरो देशमा अहिले यहाँहरूले देख्नुहुन्छ, मैले देखेको छु, देशभन्दा बाहिर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू देशको कुनै पनि ठाउँमा बाढी गयो जाँदाखेरि आत्तिनुहुन्छ, के गर्न सकिन्छ? पहिरो जाँदाखेरि आत्तिनुहुन्छ, भूकम्प जाँदा आत्तिनुहुन्छ, यहाँ फन्ड रेजिङ कार्यक्रमहरू चलाउनुहुन्छ, फन्ड पठाउनुहुन्छ, कोही आफै पनि पुग्नुहुन्छ। देशको कुनै पनि एउटा गाउँमा त्यस्तो हुँदाखेरि यहाँहरू यति धेरै आत्तिनुहुन्छ, मैले के गर्न सक्छु भन्नुहुन्छ। आज देशमा बाढी भएको छ, आज देशमा पहिरो गएको छ र त्यो पहिरोले म जस्ता युवाहरू देशमा केही गर्छु भन्ने युवालाई देशबाट विस्थापित गरेको छ। आज देशमा बाढी आउँदाखेरि तपाईँको खाँचो छ, आज देशमा पहिरो गइरहेको छ, यहाँहरूको खाँचो छ। यहाँहरूले बुझिदिनु होला, आज पनि जुट्नु भएन भने, आज पनि खुल्नु भएन भने देश डुब्छ। त्यो देशलाई डुबाउनबाट जोगाउँ भन्ने अपिलसहित यहाँहरू समक्ष आएको छु र त्यसको लागि एकपटक मात्र एकपटक दलभन्दा माथि उठेर हामीलाई सहयोग गरेर हेरिदिनुहोस्। एकपटक हामीलाई विश्वास गरेर मौका दिएर हेरिदिनुहोस्। परिवर्तन मात्र 5 वर्षमा we can do it. नेपाललाई अमेरिका बनाउन नसकौँला, तर नेपाललाई नेपाल बनाएर नेपालीलाई नेपालभित्र बस्ने वातावरण हामीले बनाउन सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ।
तपाईँले यो नेपालको एकदम ब्युटिफुल पिक्चर पेन्ट गर्दै गर्दाखेरि, are you also ready for the fate? 84मा the same thing repeats, what happens?
Well, हामीलाई चाहिँ एउटा कन्फिडेन्स छ, सेम थिङ अब रिपिट हुन्न। यदि त्यो सेम थिङ रिपिट हुन्थ्यो भने अथवा हुनेवाला छ भने आज अमेरिकामा यस्तो बिजी स्केड्युलको बावजुद सन्डे नाइट, सन्डे इभिनिङ, भोलि मन्डे एकदमै बिजी स्केड्युल हुन सक्ला, यो स्थितिमा यो हल भरिने गरी अमेरिका जस्तो ठाउँमा नेपालीहरू एकजुट एक ठाउँमा मेरो कुरा सुन्नको लागि मात्र उपस्थित हुनुहुन्थेन होला। And this is the hope we are having. यो होप लिएर अगाडि बढिरहेका छौँ र मलाई विश्वास छ हामी जित्छौँ, किनकि हामीले नेपाललाई जिताउनु छ र जिताउन सक्छौँ। हस्,
हाम्रो that many issues that the country is facing, तपाईँको background as a surgeon, what are the three major issue that you think you need to address अहिले एकदम अर्जेन्टली चाहिँ, as a politician in general? तिनवटा इस्युज हामी सँगै एड्रेस गर्नुपर्ने छ। एक, 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णायक सरकार बनाउन सक्ने, सरकार बनाउने निर्णायक पार्टी बनाउनको लागि यहाँहरू सबैले साथ दिनुपर्छ, दिनै पर्छ भन्छु। अब चाहिँ अब म पछाडि बस्छु, जाँदै गर न, तिमी अगाडि बढ्दै गर, म छँदैछु नि, लुकेर हेर्छु अनि लुकेर दिन्छु भन्ने मात्र होइन, अब खुलेर आउने बेला भयो। र त्यसको लागि यहाँले सपोर्ट गर्ने भनेको भोट हाल्ने हो के, भोट हाल्ने हो। र त्यो भोट हाल्नको लागि यहाँले पहिलो काम मतदाता परिचय पत्र छ कि छैन, छैन भने तुरन्तै बनाइहाल्न पर्यो। आफ्नो नेपालमा हुनुभएको परिवारको कुनै पनि सदस्यको मतदाता परिचय पत्र छैन भने बनाउन लाउनु पर्यो, आफ्नो पनि छैन भने बनाइहाल्न पर्यो। एक। दोस्रो, हामीलाई सरकारलाई बनाउन र सरकारमा प्रपर सिस्टम बनाउनलाई नेक, इमान्दार, जनताप्रति उत्तरदायी व्यक्तिहरू 36,000 जना चाहिन्छ, 36,000। र मलाई विश्वास छ यो हलमा जति पनि हुनुहुन्छ सबैले देशको लागि केही सोचेर आउनु भएको छ, नेतृत्व लिन तयार हुनुहोस्, आउनुहोस्, हामी सँगै तपाईँहरूको लागि क्याम्पेन गर्न सक्छौँ, तपाईँहरूले हाम्रो लागि गर्न सक्नुहुन्छ। Together we can. दोस्रो, नेतृत्व लिन तयार हौँ, एउटा भोट हालौँ, मतदाता परिचय पत्र बनाऊ, घर फर्केर नेतृत्व लिन तयार हौँ। तेस्रो, युवाको लागि अपर्च्युनिटी क्रिएट गर्नु छ,
देशमा बिजनेस गर्ने वातावरण बनाउनु छ, इकोनोमी बुस्टअप गर्नु छ, कल कारखानाहरू खोल्नु छ। त्यसको लागि यहाँहरूले सिप, प्रविधि र पुँजीको लगानी देशमा गर्नको लागि हामी पुल बन्नेछौँ। त्यसको लागि हामीलाई भरपुर सक्दो उपयोग गर्नुहोला भनेर भन्न चाहन्छु। Thank you. 3 suggestions.
Before, of course, we all want to ask questions, होइन, म तपाईँलाई त्यो अवसर दिनेछु। मसँग एउटा प्रश्न छ before we move to QA round with the audience. एउटा क्वेसन तर तिनवटा क्वेसन छ, it's a set, होइन? What do you say to all the hopeless Nepali people who have lost hope for any change? अनि अर्को, what do you say to those naysayers who want to stop the change? अनि अर्को, what do you say to those who want to join the change?
Well, सबैलाई म एउटा कुरा के भन्न चाहन्छु भने आउनुहोस् अमेरिकाको टेक्सासमा यो हलमा भइरहेको उपस्थिति हेर्नुहोस् र भन्नुहोस्, अझै पनि तपाईँ निराश हुनुहुन्छ? के को लागि निराश हुनुहुन्छ? आशा त जागिसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी उठिसक्यो, घन्टी बोकेर हिँडिसक्यो। तपाईँहरू साथ मात्र हिँडिदिनुहोस्, निराशाहरूलाई हामीले कम्प्लिटली हटाउन सक्छौँ। आशा जागिसक्यो, आशाको दियो बलिसक्यो। यहाँहरू आइदिनु पर्यो, यहाँले विश्वास गरिदिनु पर्यो। एकपटक यहाँहरू सबैले बिजनेस गर्ने बिजनेसम्यानको मोटिभहरू बुझ्नुहुन्छ नि, होइन? बिजनेस गर्दाखेरि उसले रिस्क लिन्छ, रिस्क लिन्छ नि, होइन? रिस्क बिना त बिजनेसै गर्न सकिँदैन। सुरुमा इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क लिन्छ नि, आफूले मेहनत गरेर कमाएको, कहीँ कमाएको पैसा अर्को बिजनेसमा लगानी गर्नको लागि उसले रिस्क लिइरहेको हुन्छ, डुब्न पनि सक्छ भनेर। तर उसले के विश्वास गर्छ? आफूले देखेको भिजनमा म लगानी गर्छु भनेर लगानी गर्छ नि। अब मत लगानी गर्ने बेला भयो। यहाँले रिस्क कस्तो ठाउँमा के अरे गर्दै हुनुहुन्छ जहाँबाट रिस्कै छैन क्या। कम्प्लिटली सेफ ठाउँमा रिस्क गर्न पनि किन डराउनुहुन्छ? हामी खाँदैनौँ, हामी लुट्दैनौँ, हामी ठग्दैनौँ, हामी गर्छौँ भनेर उठिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मत लगानी गर्नुहोस्, तपाईँको मत खेर जाँदैन। हामी युवा पुस्तामा विश्वासको लगानी गर्नुहोस्, विश्वासको मतको लगानी गर्नुहोस्, नेतृत्वको लगानी गर्नुहोस्। हामी विश्वासघात गर्दैनौँ, पब्लिक फोरममा निर्धक्कका साथ भनिरहेका छौँ। So this is where the hope has already started, होइन? त्यो होपलाई चाहिँ हामी बढाएर अब विश्वासमा परिणत गर्न चाहन्छौँ, प्रुभ गर्न चाहन्छौँ। तर प्रुभ गर्नको लागि पनि के हुन्छ भने, म त्यो ढोका लक छ, त्यो ढोकाको लक म खोल्न सक्छु, तर मलाई चाबी नै दिनु भएन भने त कसरी खोल्ने मैले? चाबी चाहियो के? त्यो चाबी भनेको पावर हो, गभर्मेन्ट रन गर्न सक्ने पावर। त्यो पावर हामीलाई दिनुहोस्, त्यसको लागि मत दिनुहोस्। तपाईँले जति आज गएर आज नेपालमा प्रोजेक्ट गर न भनेर मलाई पठाइदिनुहुन्छ, फन्ड दिनुहुन्छ, that's not working, हुँदैन, पुग्दैन त्यसले। यहाँबाट फन्ड पठाउनु भएको छैन होला र तपाईँहरूले कति पठाउनु भएको छ होला, त्यसको हिसाब किताब आएको छैन होला, पारदर्शिता छैन होला, क्वेसन गर्नुहुन्छ होला। होइन बाबा, त्यहाँ लगानी गर्ने होइन, प्रोजेक्टमा मात्र लगानी गरे भएन, मतमा लगानी गर्नु पर्यो। सही ठाउँमा लगानी गर्यो भने पो चेन्ज हुन्छ त। त्यही भएर यहाँ फन्ड रेजिङ प्रोग्राम गरेर, कुनै एउटा प्रोजेक्ट गरेर, कुनै एउटा संस्थालाई सहयोग गरेर हुँदैन, भोटले सहयोग गर्नु पर्यो, भोटले झाप्पड हान्नु पर्यो अब। हस्।
Okay, अब अर्को सेगमेन्ट चाहिँ हाम्रो क्वेसन र आन्सर राउन्ड हो। म तपाईँकोमा आउनेछु, तपाईँसँग 1 मिनट हुनेछ, तपाईँहरू प्रश्न सोध्नुहुनेछ, ठुलो ब्याकग्राउन्ड दिनु पर्दैन। Let's only just move to the हाम्रो क्वेसन मात्र। We know the background, we all know what's happening. So एउटा प्रश्न राख्नुहुनेछ अनि उहाँले त्यसको आन्सर दिनुहुनेछ। There may not be any follow-up questions from you. एउटा प्रश्न, एउटा उत्तर, एउटा प्रश्न, एउटा उत्तर। म तपाईँकैमा आउनेछु है त। सो अबको पालो अडियन्सको क्वेसन एन्सर राउन्ड त्यसमा चाहिँ। ओके, फर्स्ट क्वेसन, मैले उहाँ एउटा हात देखेँ, अलिकति हिँड्नै लाउनु भयो मलाई, ठिकै छ। ल, तपाईँको प्रश्न के छ तोसिमाजीको लागि?
एकदम राम्रो। म त हेलो, बिहानदेखि, हेलो, बिहानैदेखि सुनिरहेको छु। ए दुईटा तपाईँको भोट चाहिँ हामी विदेशमा बस्नेहरूको पनि भोट हाल्ने वातावरणको कुरा उठिरहेको छ, त्यो चाहिँ संसदमा अब गएर तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? नम्बर एक। नम्बर दुई, युवाहरू अबको जुन रासपा तपाईँहरू जस्तो प्रति हाम्रो भरोसा छ। कतिपय कुराहरू हामी चाहिँ पहिला पनि म यहाँबाट फोन गर्दाखेरि मेरो बुवाले भन्नुहुन्थ्यो, पहिलेदेखि उ गरेको छँदैछ, एउटा यतातिर जान्छ भन्नुहुन्थ्यो। यस्तो एउटा धेरै गएर अहिले 19 जना त्यहाँ हुनुहुन्छ है। अब युवाहरूको जुन आशा भरोसाको बिचमा एउटा युवा तपाईँहरूसँग थियो, म नेपाली समाज टेक्ससको चाहिँ प्रवक्ता भएको हुनाले तपाईँहरूको बिचमा एउटा प्रवक्ता त तपाईँलाई छोडेर गइसकेको तपाईँलाई थाहा छ, त्यसको बारेमा मुकुलको कुरा आउँछ। त्यो मुकुल पहिले जब सुरुवाती दिनमा होनहार युवा लाग्दथ्यो, उसको भिजन, उसले हस्पिटल बनाएको कुरा छ। अब त्यो मुकुल जस्तो युवालाई छोडेर गइरहेको कुरालाई तपाईँले कसरी बुझ्नु भएको छ र हामीलाई कसरी बुझाउनुहुन्छ? मेरो प्रश्न यति नै। धन्यवाद।
एकदमै राम्रो कुरा उठाउनु भएको छ। गैर आवासीय नेपाली, अझै प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोटिङ राइट्स पाउनुपर्छ, मत अधिकार हुनुपर्छ। हामीले त डे वानदेखि भनिरहेका छौँ, स्थापना कालदेखि, राष्ट्र स्वतन्त्र पार्टी स्थापना कालदेखि नै प्रवासमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोटिङ राइट्स पाउनुपर्छ, आफ्नो देशमा आफ्नो नेता छान्न पाउनुपर्छ भनेका छौँ। अझ हामीले त के भनेका छौँ, once a Nepali always a Nepali. Nepali संसारको जुन कुनै कुनामा जाउँ, नेपाली नेपाली नै भएर बाँच्न पाउनुपर्छ। र वंशजको नागरिकता भनेको, यसले पनि सुन्न मान्दैन त, वंशजको नागरिकता भनेको खोसेर खोस्ने कुरा होइन, खोस्नु हुँदैन, वंशले पाएको हो नि त। उसको वंशज अधिकार पनि खोसेर खोस्ने कुरा हो। वंशज नागरिकता भनेको खोसिनु हुँदैन र नेपाली नागरिकहरू संसारको जुन कुनै कुनामा भए पनि नेपाली नागरिकता बोकेर आफ्नो देशको चिनारी लिएर बस्न पाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको पनि मेरो धारणा पनि हो। र यसको लागि पक्कै पनि हामी संसदमा आवाज उठाउनेछौँ, उठाइरहेकै पनि छौँ, तर हामी अल्पमतमा छौँ। The sad reality is हामी अल्पमतमा छौँ। हामीले आजको दिनमा कुनै पनि विधेयकमा तथ्य प्रस्तुत गरेर प्रमाणै दिएर संशोधन राख्दाखेरि, उहाँहरूलाई बुझाउँदाखेरि त्यो संशोधनसम्म पनि ग्रहण नगर्ने आजको संसदबाट प्रवासमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मत अधिकार यिनीहरूले देलान् भन्ने हामीलाई विश्वास छैन। यो विश्वास छैन। यो टेक्सासमा आजसम्म कतिजना राजनीतिज्ञहरू आउनुभयो होला अन्य पार्टीको, यहाँलाई थाहा छ त? उहाँले प्रमिसेस पनि दिएर जानुभयो होला, डाडु पुन्यु पनि उहाँहरूसँगै छ, उहाँहरूले गर्नुभएको छ कि छैन त? सो हामीलाई उहाँहरूसँग विश्वास छैन, उहाँहरूमाथि विश्वास छैन। आजको सिचुएसनमा जुन ढङ्गले सिस्टम चलिरहेछ 84सम्म, I don't think that's possible. हामीले आवाज उठाउँछौँ, हामीले बोल्छौँ, त्यसको लागि नीति पनि बनाउँछौँ, त्यसको लागि ऐनमा संशोधन गर्नुपर्नेछ कति ठाउँमा भने त्यो पनि गर्छौँ, सबै गर्छौँ, मस्यौदा पनि पेश गर्छौँ। र मैले बाचा गरेको छु, राज्य व्यवस्था समितिमा, सङ्घीय संसद सचिवालयमा पार्टीको तर्फबाट हामी ड्राफ्ट पेश गर्छौँ यसको लागि। तर ड्राफ्ट लाँदैमा सल्भ हुन्छ त आजको स्थितिमा? मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छ कि। सो आजको दिनमा म के भन्न चाहन्छु भने मेरो परिवारसँग 5वटा भोट छ, 5वटा भोट मध्येमा एउटा भोट चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले जान्छ है, समानुपातिक चाहिँ एउटा घन्टीलाई नै हो दिउँ न त भन्ने हिसाबले अब हुँदैन। त्यसो गर्दाखेरि त हामी 21जना मात्र सांसद पुग्दा रहेछौँ नि त, हामी पुग्दैनौँ, यतिले मात्र इनफ छैन। 84मा पनि यसरी नै तपाईँहरूले 21जना 25जना मात्रै जिताएर पठाउनु भयो भने हामीले राजनीति नगरे नै हुन्छ आजकै स्थिति रहने हो भने।
अब यहाँहरूले के भन्नु पर्यो, मसँग पाँचवटा, मसँग होइन आफूसँग त एउटा मात्र भोट हुन्छ नि, तर साथीहरूलाई कन्भिन्स गर्न सकिन्छ, परिवारलाई कन्भिन्स गर्न सकिन्छ। कन्भिन्स गरेर 5जना सदस्य हुनुहुन्छ परिवारमा भने 5जनाले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोस्। आजकै सिस्टममा, आजकै एक्जिस्टिङ सिस्टममा we can be the majority party. र हामीले गर्ने वान अफ the reform भनेको त्यही हुनेछ। नागरिकता, वंशजको नागरिकता खारेज हुनु हुँदैन। Will take the stand र हामी गर्छौँ त्यति बेला। अर्को, नेपालीले संसारको जुनै कुनाबाट पनि आफूलाई प्रतिनिधित्व गर्ने नेता छान्न पाउनुपर्छ, भोटिङ राइट्स हुनुपर्छ। अब त्यसको लागि त सिस्टमलाई प्रपर बनाउने हो नि त, स्ट्रिक्ट सिस्टम बनाउने हो नि त, रेगुलेटरी बनाउने हो नि त, गर्न सकिन्छ। आज एआईको जमाना कहाँ पुगिसकेको छ होइन? So that can be done भन्ने हामीलाई विश्वास छ। नेक्स्ट क्वेसन चाहिँ पार्टीमा भएको केही पदाधिकारीहरू आउने जाने क्रमको विषयमा प्रश्न थियो। पार्टी बिल्डिङ प्रोसेसमा छ। बिल्डिङ प्रोसेसमा हुँदै गर्दा एकजना पनि पार्टीको विधान विपरीत, पार्टीको मूल्य मान्यता विपरीत काम गरिराख्नु भएको छ भने हाम्रो पार्टीले हिम्मत गरेको हो नि त, त्यो त कारवाही गर्ने हिम्मत गरेको हो। र यो क्यारेक्टर, पार्टीले राखेको यो क्यारेक्टरलाई चाहिँ कन्टिन्युएसन दिन्छौँ हामी। जोसुकै होस्, जोसुकै होस्, कुनै पनि पदमा, कुनै पनि अहोदामा होस्, उसले गलत गरिरहेको छ, मूल्य र मान्यता विपरीत गइरहेको छ भने समितिले त कारवाही गर्छ।
Thank you. अर्को प्रश्न म एउटा यहाँ दिएँ, म सबैतिर आउनु, हामीसँग टाइम छ, म सबैतिर आउने।
धन्यवाद डाक्टर तोसिमाजी, यहाँलाई डालसमा स्वागत छ। मेरो नाम भानु खरेल, म गैर आवासीय नेपाली सङ्घ अमेरिकाको उपाध्यक्ष पनि हो। यहाँको प्यासनलाई चाहिँ हामी एकदम रेकग्नाइज गर्छौँ। यहाँले आफ्नो चाहिँ एउटा देशप्रति पार्टीभन्दा पनि माथि उठेर देशको लागि राजनीति गरेको भन्ने स्टेटमेन्ट दिनुभयो। सायद हामी धेरैजसो युवाहरूले त्यही पोइन्ट अफ भ्यूमा बस्ने हो भने सम्पूर्ण पार्टीभित्र पनि त्यो परिवर्तनहरू आउँछ होला, होइन? पार्टीभित्रै जब गलत काम हुन्छ र त्यो देशको चाहिँ नि भावना विपरीत काम भइरहेको छ भने त्यहाँ बोल्न सक्ने चाहिँ नि युवाहरूले विद्रोह पनि गर्दा केही फरक पर्दैन। त्यसले चाहिँ नि तपाईँहरूले त्यस्तो विद्रोही शक्तिसँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। मैले अलिकति बुझ्न खोजेको कुरा चाहिँ के हो भने यो 1-1.5 वर्ष भयो तपाईँहरू पनि सरकारमा आइसक्नुभयो। नेपाललाई डेभलपमेन्ट फेजमा एकदमै सिग्निफिकेन्टली बिहाइन्ड छ र हामीसँग भएको इन्भेस्टमेन्टले पनि सायद अर्को 5-10 वर्षमा पनि सायद त्यो चाहिँ डेभलपमेन्ट फेजमा हामीले ल्याउनको लागि धेरै नै कष्ट गर्नुपर्छ होला। यहाँले अहिले भएको डेटाहरू एनालिसिस गर्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको इकोनोमिक एजेन्डाहरू चाहिँ कस्तो हुन्छ, इम्प्लोइमेन्ट, प्राइभेट पार्टनरसिप चाहिँ नि अलायन्सको कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, यस्तो कुराहरूमा पनि अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि त्यो कुराहरू अगाडि राख्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। एग्रिकल्चर र ल्यान्ड रिफर्ममा पार्टीको सिद्धान्त के हो, होइन, त्यो कुरामा पनि अलिकति चाहिँ होमवर्क गरेर आउनुभयो भने अझ बढी मान्छेहरू एट्र्याक्सन हुन्छ जस्तो लाग्छ। र मलाई एउटा कुरा चाहिँ एकदमै मन के पर्यो भने नि, हामी धेरै कम्प्लेन गर्छौँ कि टिकटकमा कम्प्लेन गर्छौँ, फेसबुकमा हाल्छौँ, नेतालाई गाली गर्छौँ, तर भोट गर्ने बेलामा हामीसँग पावर त छ नि त्यो चेन्ज गर्नलाई। त्यो यहाँले त्यो कुरालाई एकदम हाइलाइट गर्नुभयो। गैर आवासीय चाहिँ नि नेपाली सङ्घभित्र पनि यो समस्या छ। सङ्गठनले सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्ने सङ्गठन भए तापनि र हामीले त्यो नेतृत्व चेन्ज गर्ने सक्ने अधिकार हामीसँग भए पनि जब चुनाव आउँछ नि त्यो स्वतन्त्र मान्छेहरू यति साइलेन्स बसेको हुन्छ कि त्यही तपाईँले भन्नुभएको पार्टीको अथवा कुनै गुटको अथवा कुनै बिजनेस ग्रुपको यस्तो राम्रो इन्ट्रेस्ट हुन्छ कि उहाँहरूले नै पासा पल्टाइरहनु भएको हुन्छ। कार्य समितिमा भित्र गएर काम गर्न नसक्ने वातावरण बन्छ। एउटा चाहिँ नि सपोर्टिङ हुन्छ, एउटा चाहिँ अपोजिसन हुन्छ। जस्तो राम्रो एजेन्डा लिएर गए पनि काम गर्न सकिँदैन। त्यस कारणले नेपालमा मात्रै होइन, भोटिङ यहाँ पनि गरौँ, गैर आवासीय नेपाली सङ्घलाई पनि हामी क्लिन गरौँ र नेपालको राजनीतिक परिवर्तन गरौँ। धन्यवाद।
तपाईँको के कुनै राय त्यसमा?
एकदमै राम्रो कुरा उठाउनु भएको छ। कुनै पनि देशले विकासको लक्ष्य प्रस्तुत गर्नको लागि बजेट कार्यक्रममा के के कुरालाई चाहिँ प्राथमिकतामा राख्छ भन्ने कुराले निर्धारण गर्छ। आजको स्थितिमा प्राथमिकतामा अर्थतन्त्रको तेस्रो खम्बा भनिने सहकारी संस्थाको बिजोग छ र त्यसको लागि समाधान गर्छौँ, दोषीलाई कारवाही गर्छौँ, यसलाई चाहिँ समस्याबाट माथि उकास्छौँ भन्ने एजेन्डै छैन। That's completely missing. अस्तिको बजेट भाषणमा हामीले यो कुरा उठाएका छौँ। एक दोस्रो, लगानी कहाँ गर्ने हो त? आकाशे पुलहरू मात्र बनाएर हुन्छ? देशले आज आकाशे पुल खोजिरहेको छ कि जेब्रा क्रसिङलाई नै प्रपरली नियमन गर्ने, तर स्कुलमा लगानी गर्ने, अस्पतालमा लगानी गर्ने, प्रायोरिटाइजेसन कहाँ हो त, प्रायोरिटी एरिया कहाँ हो भन्ने कुरा नै प्रपर भइरहेको छैन के। एग्रिकल्चरमा खै लगानी? यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। देशमा थुप्रै ठाउँमा गाउँमा जाने हो भने एकदमै खेतबारी बाँझो भएको स्थितिमा छ। त्यो जति पनि बाँझो छ नि त्यहाँ कि त युवा नभएर बाँझो भएको स्थिति छ, कि त उहाँहरूसँग त्यो लगानी गर्ने पुँजी छैन, कि त उहाँहरूसँग वृद्ध भएका बाबाआमाहरू मात्र हुनुहुन्छ जसले चाहिँ गोडमेल अब गर्न सक्नुहुन्न, हलो कोदालो गर्न सक्नुहुन्न। सो त्यसलाई के गर्न सकिन्छ त? बाँझो भएका जग्गाहरूमा सबैलाई युवालाई नै टेक्नोलोजी प्रयोग गरेर रोजगार दिन सकिन्न र? सकिन्छ नि त। सो त्यस्तो त्यस्तो भिजन हामीसँग छ, हामीसँग ब्लु प्रिन्टहरू पनि तयार हुँदैछन्, हामीले बाचापत्रहरूमा लेखेका छौँ। कृषिमा लगानी गर्नु पर्यो, हाइड्रो पावरमा लगानी गर्नु पर्यो, एनर्जी सेक्टर्सहरूमा लगानी गर्नु पर्यो, टुरिज्ममा लगानी गर्नु पर्यो, कल कारखाना धेरैभन्दा धेरै खोल्नु पर्यो, बिजनेस प्रमोटिङ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, निजीसँग पनि समन्वय गरेर पब्लिक प्राइभेट पार्टनरसिप योजनासहित अगाडि बढ्नु पर्यो। हामीले भनेका छौँ त समतामूलक सामाजिक न्याय सहितको खुला बजार अर्थतन्त्र is our policy, हैन। अब यसमा अझै धेरै डिटेलमा हाम्रो स्वर्णिम वाग्लेजीले भन्न सक्नुहुन्छ, उहाँले होमवर्क गरिराख्नु भएको छ, उहाँले विभिन्न समयमा दस्तावेजहरू प्रस्तुत पनि गरिराख्नु भएको छ। यहाँले विश्वास गरिदिनु पर्यो कि मैले यहाँ जति नै यहाँ आएर हाम्रो भिजन यो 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 भने पनि तपाईँहरूलाई हाम्रो भिजनमाथि शङ्कै छैन। हाम्रो भिजनमाथि शङ्का नभए होइन कि तपाईँहरूलाई, तर तपाईँहरूको प्रब्लम के हो? तपाईँहरू भन्दिनँ, हाम्रो भन्छु अझै, हामी सबै नेपाली जनताको प्रब्लम चाहिँ के भइरहेछ भने हामी गुनासो मात्र गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट बन्ला कि ओहो फेरि फुट्न लाग्यो कि चुट्न लाग्यो कि भनेर हामी डराउँछौँ, खबरदारी गर्छौँ, तर आफू चाहिँ गुटको राजनीति गरिरहेका छौँ। रासपामा गुटको राजनीति नगर भन्नेहरूले आफ्नो पार्टीबाट गुटभन्दा माथि उठ्नु पर्यो नि, दलभन्दा माथि उठ्नु पर्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटको राजनीति छैन। रासपामा अहिले केन्द्र समितिमा हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यहरू एक ढिक्का छौँ, हामी सांसदहरू एक ढिक्का छौँ। तर बाहिर बाहिर के अफवाह फैलाइन्छ, ओहो टुट्न लाग्यो रे, भत्किन लाग्यो रे, फुट्न लाग्यो रे। यो भनेको जनताको आशामाथि गरेको घात हो। घात गर्न खोजिरहेका छन्, अझै पनि अल्मलाउन खोजिरहेका छन्। प्लिज नअल्मलिदिनुहोस् भन्न चाहन्छु। मैले यति भन्न चाहेँ यहाँको उत्तरमा। Next question.
Thank you. Next question, please. भूमिका नबाँध्नु होला त। Just one question, straight to the question. It has to start with what or why.
Thank you भाइ। तोसिमाजी, माननीय तोसिमाजी, तपाईँलाई नमन छ, किनभने जे गर्नु भएको छ तपाईँको उमेरमा, अब म यहाँ त्यहाँको सांसद नभए पनि म काउन्सिलमा काम गर्छु सिटी अफ युएसमा। तपाईँको लेभलमा गरेको जुन काम छ यो हामी सबैलाई स्वागतयोग्य छ, हामी मनन गर्छौँ। जे गर्नु भएको छ कङ्ग्रेचुलेसन भन्छु पहिलो कुरो। दोस्रो कुरो म सानो रूपमा के भन्छु भने जुन विद्यार्थीहरू हो तपाईँहरूलाई यतिखेर सांसदमा त्यति अनुकूल स्थिति पनि छैन, तपाईँ जब पुग्नुहुन्छ नेपालमा, हामीले यहाँनिर सबभन्दा ठुलो समस्या के भोगेका छौँ भने क्वालिफाइड नभएका स्टुडेन्टहरू, प्रत्यक्ष रूपमा तयारी नभएका, चाउचाउ बनाउन नसक्ने, अन्डा पकाउन नसक्ने +2 गरेका विद्यार्थीहरूलाई यो देशमा पठाइएको छ। त्यो कामलाई चाहिँ नि तपाईँले जहाँ माग पाउनुहुन्छ कृपया तिनीहरूलाई मेच्योर्ड बनाएर र उनीहरूले अब यो अमेरिकामा गएर अथवा अस्ट्रेलियामा गएर काम गर्न सक्नेछन् भन्ने बनाएर पठाइदिने सन्देश पठाइदिनु होला, एउटा कुरो। दोस्रो कुरो, अब तपाईँहरू यो माथिल्लो स्तरको राजनीति गर्दा गर्दै पनि तल्लो लोकल लेभलमा जानुहुन्छ। हामी काउन्सिलहरूले सम्पूर्ण 1 लाख सिटिजन चलाउँछौँ। हामीलाई सोध्नु होला लोकल लेभल कसरी चलाउने भनेर। कृपया अध्यक्ष भएपछि सदस्य चाहिँदैन, अनावश्यक तलबहरू तिरेर काम छैन, समय एकदम कम छ, भाइले छोटो भन्नुभएको छ, धेरै भन्नु परेको छ। एक्जिस्टिङ सिस्टमको रिप्लेसमेन्ट रिक्वायरमेन्ट छ। म नेपाल जाँदा यो मिडियाबाट भनेको छु। Thank you very much. उत्तर दिनु पर्दैन, यति मात्र हो।
Thank you.
म एउटा कुरा भन्न चाहन्छु, मलाई चाहिँ एकदमै गर्व लागेको छ हाम्रो टिका पौडेलजी, नेपाली दाजु, यहाँ आएर युएसएमा आएर टेक्सासमा उहाँले उपमेयर होइन, उपमेयरको भूमिकामा हुनुहुन्छ। Very very proud of you है, एकदमै कङ्ग्रेचुलेट गरौँ। र म टिका दाईलाई के भन्न चाहन्छु, आज उहाँले जति जति सजेसन दिनुभएको छ that's not enough. हामीलाई तपाईँको एकदमै धेरै एडभाइसेस सजेसन चाहिन्छ। लोकल गभर्मेन्ट यहाँ कसरी रन भइरहेछ, कसरी सिस्टममा चलिरहेको छ भन्ने कुराहरू यहाँहरूबाट हामी लिएर जान चाहन्छौँ र नेपालमा गएपछि पनि I will keep in touch with you. Thank you.
Okay, अर्को प्रश्नलाई म अलिक पछाडि जान चाहेँ, होइन? होइन, ठिक छ, सबैजनाको, होइन, ठिक छ, ठिक छ। म त्यहाँ आउँछु। नेक्स्ट क्वेसन तपाईँलाई आउनेछ, 100%। म तपाईँलाई लिन चाहेँ।
धन्यवाद। मान्यजीलाई मेरो तीनवटा जिज्ञासा है। पहिलो जिज्ञासा सकेसम्म छोटोमा भनिदिनु भए भनी पाउँथे। पहिलो जिज्ञासा, सङ्घीयताप्रतिको तपाईँहरूको दृष्टिकोण के हो? मलाई खालि यस र नोको भाषामा उत्तर चाहिएको हो। मैले फेरि एकचोटि सुन्न चाहेको। दोस्रो कुरा चाहिँ तपाईँहरू चौथो राजनीतिक शक्तिको हिसाबले सरकारमा जाने म्यान्डेट थियो वा थिएन, अथवा अघिल्ला दुई पटक सरकारमा जाँदाखेरिको अनुभव कस्तो रह्यो, त्यो अलिकति बताइदिनु होला। धन्यवाद।
Thank you,
आजको स्थितिमा what we have realized is आजको स्टेटमा आजकै सिचुएसनमा फेडरल सिस्टम रन गर्ने हो भने देश सकिन्छ। फेडरल सिस्टम आजको जुन सङ्घीयताको संरचना छ यसमा ड्रास्टिक रिफर्म चाहिन्छ, प्रदेश खारेज हुनुपर्छ, पिरियड। र दोस्रो प्रश्न, हामीले रियलाइज गरिसकेका छौँ, दुई पटकसम्म हामी सरकारमा गयौँ र हामीलाई एकदमै एक्सपिरियन्स के भयो भने ब्युरोक्रेसीमा रिफर्मेसन चाहिने रहेछ, सिस्टममा रिफर्मेसन चाहिने रहेछ र यी ठगहरूसँग कोलिसन गर्न नहुने रहेछ भन्ने कुरा त रियलाइजेसन भयो नि त, एक्सपिरियन्सले भन्यो नि त। ठगहरूसँग कोलिसन गर्यो भने आफू पनि ठगै जस्तो भइने रहेछ भन्ने कुरा रियलाइजेसन भइसकेपछि अब यहाँहरूले हामीलाई त्यो कोलिसन फर्म नगर्ने गरिकन बहुमतको सरकार बनाएर कोलिसनै नचाहिने गरिकन राष्ट्र स्वतन्त्र पार्टीलाई मत दिनुहोस्, हामी सरकार बनाएर देखाउन चाहन्छौँ, जनताको पक्षको सरकार र जनताको पक्षको कानुन बनाएर देखाउन चाहन्छौँ। तर पछि 84मा पनि यहाँले थोरै मत दिएर कोलिसन फर्म गर्नुपर्ने स्थितिमा पुर्याउनु भयो भने यसको जिम्मेवार फेरि हामी सबैले मम गर्नुपर्ने स्थिति आउँछ। हस्।
thank you. म यहाँतिर जान्छ है, सबैको पालो आउँछ है त, क्वेसन सिधै।
नमस्ते, म चाहिँ एक मिनटमै सिद्धाउँछु उहाँले दिएको, मौसमजीले दिएको समयअनुसार। तपाईँ केही समय स्वास्थ्य मन्त्री हुनुभयो होइन, त्यो बेलाको चाहिँ चुनौती, मैले आफ्नो नाम भन्न बिर्सेँ, म रामचन्द्र भट्ट, नेपालमा 17-18 वर्ष पत्रकारिता गरेँ र यहाँ पनि अहिले केही लेख्छु, एउटा अनलाइन पनि चलाउँछौँ हामीले। नेपालमा स्वास्थ्य मन्त्री हुँदाखेरि तपाईँले देख्नुभएको चुनौती, तपाईँ चिकित्सा क्षेत्रबाटै जानुभयो, तपाईँले देख्नुभएको समस्या त्यो आफूले एज अ चिकित्सक हुँदाखेरि, सर्जन हुँदाखेरि देखेको समस्या समाधान गर्न के गर्नुभयो, कसरी समाधान गर्न सक्नुभयो कि सक्नु भएन, चुनौती के देख्नुभयो, एउटा बाह्य र आन्तरिक चुनौती के छ तपाईँको त्यसमा चाहिँ मन्त्रालयभित्रको बाहिरको चुनौती के पाउनुभयो। दोस्रो चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ, सरकारले त्यो सबै लिनुपर्छ भन्नुभयो। अमेरिकामा पनि स्वास्थ्य क्षेत्र चाहिँ एकदम सबभन्दा महँगो, तपाईँ यत्रो 3-4 दिनदेखि यहाँ हुनुहुन्छ, कति सायद हाम्रो यहाँ विभागको प्रमुख, यहाँ टेक्सास च्याप्टरको प्रमुख हस्पिटलमै काम गर्नुहुन्छ, उहाँले तपाईँलाई देखाउनु भयो होला। अब यहाँ चाहिँ सबभन्दा महँगो भनेको चाहिँ स्वास्थ्य क्षेत्र नै छ। अमेरिका जस्तो क्षेत्रले देशले समेत एफोर्ड गर्न नसकेको स्वास्थ्य निःशुल्क नेपालमा कसरी सम्भव हुन्छ? सस्तो नारालाई मात्रै हो कि त्यो रियल्ली सम्भव हुन्छ? किनभने म इकोनोमिक जर्नलिस्ट थिएँ नेपालमा, सधैँभरि घाटाको बजेट हुन्छ, कहिले पनि त्यो घाटा पूर्ति हुँदैन, अर्को वर्ष क्यारी ओभर हुँदै गइरहेको छ घाटा है, त्यो अवस्थामा कतिको सम्भव हुन्छ? तेस्रो कुरो चाहिँ तपाईँले चाहिँ भातृ संस्था चाहिँ हुँदैन, हाम्रो चाहिँ कुनै पनि भातृ संस्था हुँदैन भन्नुभयो। त्यहाँ ब्यानरमै लेख्दाखेरि चाहिँ देख्दाखेरि प्रवासी नेपाली सम्पर्क विभाग भन्नु, टेक्सास च्याप्टर भन्नुभएको छ होइन। मलाई के दुःख लाग्यो भने यहाँ गौरी दाई हुनुहुन्छ एनआरएन, बडो यो दुःखको कुरा यो मञ्चमा हामीले सेयर गर्नै पर्छ होइन। एनआरएन चाहिँ टुक्रिएको, विभाजित भएको, हाम्रो मुद्दाहरू कमजोर भएको यो राजनीतिक दलहरू पसेर हो। एमाले पसेको छ, काङ्ग्रेस पसेको छ, माओवादी पसेको छ, राप्रपा पसेको छ। अब तपाईँहरू पनि यही मुद्दा यसैमा चाहिँ तपाईँहरूको पार्टी पनि अब आयो, मैले सुन्दैछु तपाईँहरूको पार्टीका म विश्वास राख्ने साथीहरूले यहाँ लोकल संस्था एनएसटीमा हामीलाई यो कोटा चाहिन्छ, अब यो पद चाहिन्छ, चुनाव हुँदैछ, यो एनआरएनमा हामीलाई यो कोटा चाहिन्छ भनेर उहाँहरूले इस्यु उठाइछ, उहाँहरूले सामाजिक सञ्जालहरूमा कुरा उठाइसक्नु भएको छ है। यसलाई कसरी लिनुहुन्छ तपाईँले? अहिले चाहिँ भन्नु भातृ संस्था हुँदैन भनेर, तर इन्डाइरेक्टली रूपमा देखिसकेको छ। अनि अर्को कुरा चाहिँ यो आरोप लाग्ला तपाईँहरूलाई राजावादी सङ्घीयताको विरोधी हौँ भन्नुभयो। अब तपाईँहरूले त्यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई राजावादी हो यो पार्टी, राजावादी रहेछ भन्ने कतै आरोप त लाग्दैन? के छ, साँच्चै राजावादी हो राजसभा? हस्, धन्यवाद।
मैले यो स्पष्ट नै पारिसकेँ, पटक पटक सोध्नुहुन्छ, विश्वासै गर्नुहुन्न जस्तो लाग्यो, विश्वास गरिदिनु पर्यो। हामीले वकालत गरेको भनेको प्रत्यक्ष निर्वाचित जनताप्रति समर्पित कार्यकारी प्रधानमन्त्री र सङ्घीयता, हामीले सङ्घीयता खारेज भनेका छैनौँ, हामीले प्रदेश संरचना खारेज भनेका छौँ। दुई तहको सङ्घीयता कल्पना गर्न सकिन्छ। स्थानीय सरकार अझै हामीले गैरदलीय हुनुपर्छ भनेका छौँ, सकेसम्म गैरदलीय हुनुपर्छ। हामीले पार्टीबाट उठायौँ, घन्टी दिएर उठायौँ, जितायौँ भने पनि हामी त उहाँहरूलाई घन्टीको भार बोकाउँदैनौँ, स्वतन्त्र बनाइदिन्छौँ। जब उहाँ जित्नुहुन्छ, जब उहाँ पदमा पुग्नुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, तपाईँ स्वतन्त्र निर्बाध रूपले काम गर्नुहोस्, पार्टीको तपाईँलाई ब्यान्ड चेन लाग्दैन भनेर स्वतन्त्र बनाइदिन्छौँ। त्यो स्थानीय सरकार हामीले परिकल्पना गरेका छौँ। र सङ्घमा पनि अब रिप्लेसमेन्ट नै चाहिन्छ भनेर भनि नै रहेका छौँ। I think I have cleared your question and queries. Health services हो, एकदमै महँगो छ नेपालमा। महँगो हेल्थ सर्भिसेसको कारणले नै गर्दाखेरि धेरै जनताले चाहिँ, धेरै नागरिकहरूले पैसो नभएर ज्यान गुमाउनु परेको छ। अमेरिकामा पनि हेल्थ महँगो छ, तर यहाँ पैसो नभएर नागरिकले ज्यान गुमाउनु परेको छैन। किन? किन यहाँ एन्जेला एक्ट छ। यहाँ कुनै पनि दुर्घटना भएमा, कुनै पनि इमर्जेन्सी भएमा, इमर्जेन्सी ट्रिटमेन्ट चाहिएमा first treatment then only money भन्ने चाहिँ एउटा प्रोभिजन छ, जुन मेरो देशलाई आवश्यक छ। अर्को, अब यसका सोल्युसन्सहरू छन्। देशमा राष्ट्रिय गौरवको योजना भनेर भ्रष्टाचार गर्नको लागि, सामानहरू खरिद गर्नको लागि, भवन निर्माण गर्नको लागि, यस्ता यस्ता कामहरूमा, अनप्रोडक्टिभ काममा जहाँ जहाँ कमिसन खान मिल्छ त्यसको लागि चाहिँ इनफ बजेट छ यिनीहरूसँग। जनताको पक्षमा हेल्थ सिस्टम रिफर्म गर्नको लागि चाहिँ बजेट छैन भनेको कुरा कम्तीमा म युवा सांसदले पत्याउँदिनँ। तेस्रो, मेरो घर अगाडि, मेरो नेपाली दाजुभाइ दिदीबहिनीको घर अगाडि भत्किएको ढलबाट भन्किरहेको झिङ्गाले ल्याएको महामारीको शिकार हुनुपर्दा त्यो नागरिकले बाध्य भएर त्यो भत्किएको ढलबाट निस्किएको रोगको लागि पनि कर तिरिरहेको छ। र त्यही भत्किएको घर अगाडि भत्किएको सडकमा ऊ लडेर भएको दुर्घटनाको लागि उनले महँगो स्वास्थ्य उपचारको शिकार हुनु परिरहेको छ। भत्किएको ढलको लागि पैसा तिरिरहेका छन्, भत्किएको सडकको लागि पैसा तिरिरहेका छन्, पानी नआउने धारोको लागि पैसा तिरिरहेका छन्। जताततै कर उठाइएको छ भने तिम्रो स्वास्थ्यको जिम्मा म लिन्छु, तिमी काम गर, तिमी निर्धक्क भएर बाँच, तर स्वास्थ्यको तिमी कर तिर भन्दा जनता रेडी हुँदैनन् होला र? हुन्छन्। अल्टरनेटिभ्सहरू छन्, हामीसँग उपाय छ, भिजन छ, तर चाबी छैन। चाबी दिनु पर्यो हजुर।
Thank you. I think we have another question. म सबैकोमा आउनेछु। I promise. I'm not promise, तर but still take it. म आउँछु पछाडितिर अब है।
धन्यवाद। सर्वपूर्ण तपाईँलाई तपाईँको इच्छा आकाङ्क्षा सबै पुरा होस्। तपाईँको हिम्मतलाई सम्मान गर्दै म केही क्वेसन राख्न चाहन्छु। सानो छोटो क्वेसन छ। पहिलो कुरा के भने तपाईँ जति तपाईँको भाषिक रूपमा तपाईँ एउटा माननीय हो नेपालको, हामी सबैले तपाईँलाई सम्मान गर्नुपर्छ। तपाईँको भाषामा अघि जे भन्नुभयो, जो ठगहरूलाई रिप्लेस गर्ने भन्नुभयो, ती ठगहरू पनि तपाईँको भाषा है यो, ती ठगहरू पनि तपाईँकै उमेरदेखि राजनीति गर्दै आएका हुन् र अहिलेसम्म छोडेका छैनन्। तपाईँले 84मा हामीलाई बहुमत दिनु, त्यस पछाडि हामीहरूलाई चेन्ज गर्छौँ भन्नुभयो। तपाईँको राजनीति कहिलेसम्म, एज ग्याप तपाईँ कहिलेसम्म युवा भइरहने, कहिलेसम्म तपाईँको राजनीतिक एज कहिलेसम्म हो? तपाईँ लगायत रासोपाको एउटा। अर्को भनेको तपाईँले के भन्नुभयो भने पुरानो गर्ने भन्नुभयो होइन? तपाईँले अर्को कुरा सँगसँगै के उठाउनुभयो भने स्वास्थ्य र शिक्षा चाहिँ हाम्रो प्रमुख एजेन्डा हो, त्यो मन परेर म रासोपामा लागेँ भन्नुभयो। तर स्वास्थ्य र शिक्षा चाहिँ प्रमुख हाम्रो एजेन्डा हो भन्नुभयो, तर छाम्दा चाहिँ सरकारमा चाहिँ गृह मन्त्रालय थाल्नुभयो। तपाईँको त्यसमा घनीघोर छलफल भयो कि भएन? दोस्रो, तेस्रो तपाईँलाई के भन्न चाहन्छु भने मलाई रासोपाको चाहिँ प्राइमरी इलेक्सन सिस्टम मन पर्यो, त्यही भएर म रासोपामा गएँ भन्नुभयो। तपाईँसँगै निर्वाचन आएको हिमेश पन्त कुन प्राइमरी इलेक्सनबाट आएर उपनिर्वाचन हुँदाखेरि इलाम, धनुषा र चितवन बाहेक तनहुँमा कसरी तपाईँहरूले प्राइमरी इलेक्सन भयो? त्यो गफ मात्रै हो कि 2 इयर्सभित्रको तपाईँहरूको कमजोरी हो? तेस्रो, भातृ सङ्गठनको कुरा गर्नुभयो तपाईँले। भातृ सङ्गठन नेपालमा त खोल्नु भएन होला, तपाईँले आयोजक भएको अन्तर्क्रियाको मुनि गएर हेर्नुहोस् त्यसको आयोजक को छ र तपाईँहरूकै पार्टी सभापति अहिले दुबईमा हुनुहुन्छ, तपाईँहरूको दुईटा माननीय अहिले भारतमा हल्लाइरहनु भएको छ भने तपाईँले यो भातृ सङ्गठनको सुरुवात त तपाईँले पार्टी खोलेको 3 वर्षमै गरिसक्नु भयो नि त। अब हामीले यसलाई नै फेरि तपाईँहरूले गर्नुहुन्छ भने विश्वास कसरी लिने? अर्को कुरा, यी पुराना पार्टीहरूले यही भनेर आउँथे, माओवादीले 65-63 त्यही भन्यो, झन्डै झन्डै बहुमत पुऱ्यायो। 46 साल पछाडि एमाले त्यसै भन्न आयो, पार्टी प्रधानमन्त्री नै पायो गर्यो। त्यस्तै तपाईँहरू पनि 84मा मान्छे अहिले के भन्नुहुन्छ भने तपाईँले पटक पटक बोल्दा हामीलाई vote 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 change for vote भनिरहनु भएको छ। भोट पाउनुभयो, तपाईँहरू पनि रासोपा पनि भोलि सँगै रहन्छ भन्ने तपाईँ त्यसको जिम्मेवारी के छ? हामीले देखेर सुनेर भोगेर आएको कुरा तपाईँलाई सोधेको। Thank you.
Thank you.
Many questions. युवा, हामीले के भनेका छौँ भने हामीले पार्टीको विधानमा लेखेका छौँ, not only in the system, within the party also. कहिलेसम्म सभापति चाहिँ सभापति नै रहिरहन पाउने 2 कार्यकाल भनेका छौँ। रवि लामिछानेज्यूले आफै भन्नुभएको छ है। दोस्रो कुरा, even in the system, government सिस्टममा जाँदै गर्दाखेरि जबबाट हामी फङ्सनिङ हुन्छ नि, कम्प्लिटली फङ्सनिङ हुन्छौँ भनेको मतलब महाधिवेशन भइसक्छ, इलेक्सन हुन्छ, प्राइमेरी इलेक्सन मोडालिटीहरू सबै प्रपर फङ्सनमा आउँछ। We are in the building process अहिले, होइन? र त्यो फङ्सनिङ भएपछि हामीले के भनेका छौँ भन्दाखेरि समानुपातिकमा कुनै पनि सांसद एक पटक मात्र बस्न पाउँछ भनेका छौँ। Isn't that clear? होइन? वान अफ the thing. अर्को, मैले आफैले बोलेको कुराहरू विभिन्न नेसनल मिडियाहरूमा आएको छ, एकचोटि तपाईँले यसो खोज्नुभयो भने पनि देख्नुहुन्छ। पब्लिक फोरममा हामीले के भनेका छौँ, मैले पनि के भनेको छु, हामीले जसरी प्रत्येक प्रोफेसनमा सरकारी कर्मचारीहरूको लागि, ब्युरोक्रेसीको लागि एक्जिट समय तोकेका छौँ, होइन, अवकाश हुने उमेर तोकेका छौँ, हदबन्दी लगाइदिएका छौँ, डक्टरलाई लगाइदिएका छौँ, टिचर्सलाई लगाइदिएका छौँ, पाइलटहरूलाई त 45 वर्ष रहेछ अझै, हरेक कर्मचारीलाई 60को हारा। त्यो माइक चाहिँ अलिक यता यता टाढा राख्नु पर्यो। अनि जसरी हामीले यसरी हरेक प्रोफेसनबाट चाहिँ अवकाश लिनुपर्छ भनेका छौँ, अनि त्यो प्रोफेसनहरूको लागि, स्कलर्सको लागि, पिएचडीको लागि, जनताको लागि, सबैको लागि नीति बनाउने को चाहिँ मस्तिष्क कहिले पनि रिटायर नहुने। बायोलोजिकली साइन्सले के भन्छ, आफ्टर the age of 60 तपाईँको बडीको प्रत्येक सिस्टमहरू चाहिँ युवा उमेरको जस्तो एकदमै इफेक्टिभ फङ्सनिङ हुँदैन, डिक्लाइन हुन थाल्छ सिस्टम। त्यही भएर अझै रोगहरू लाग्न थाल्ने, एल्डरली पपुलेसनमा गनिने, अनि त्यो एल्डरली पपुलेसन जसको इन्टायर सिस्टम र मस्तिष्क जहाँबाट कानुन नीति बनाउनु पर्छ त्यो नै डिक्लाइनिङ फेजमा भएको मान्छेहरूले बनाएको नीति कस्तो हुन्छ। त्यही भएर हामीले स्पष्ट भनेका छौँ, राजनीतिबाट अवकाश हुने पनि उमेर तोकिनुपर्छ भनेका छौँ। र हामी पनि, मैले भनेको छु, मेरो एउटा मोटिभ के हो, नेपालमा पैसाको कमीले मर्नुपर्ने बिरामीहरूले मर्नुपर्ने स्थिति चाहिँ मैले निर्मूल गर्न चाहन्छु। त्यसको लागि त्यो एजेन्डा पुरा नभएसम्म राजनीति गर्छु भनेका छौँ, भनेको छु। यो भनेको एजेन्डा रिलेटेड हो एउटा। दोस्रो भनेको यो एजेन्डा नपुग्दासम्म के बुढी भएसम्म राजनीति गर्ने त भन्नु क्वेसन आउला, होइन। 60 वर्षको उमेरपछि अवकाश लिने हो, त्यसपछि हस्तान्तरण गर्ने हो, पुस्तान्तरण गर्ने हो। पुस्तान्तरण र हस्तान्तरणको अवधारणा पहिल्यैदेखि चलेको थियो भने आज हामीले वृद्ध वृद्ध बाहरूसँग संवाद गर्नु पर्दैन थियो संसदमा बसेर। स्पष्ट छ यो। हामी लाइफ टाइम राजनीति त गर्छौँ होला, तर लाइफ टाइम पदमा चाहिँ बसिराख्दैनौँ।
Thank you. So म एउटा प्रश्न यहाँबाट लिन्छु, म त्यहाँतिर आउनेछु नेक्स्ट.
हजुरलाई डालसमा स्वागत है। सबैले गाह्रो गाह्रो प्रश्न सोधेँ, म चाहिँ सजिलो सोध्दैछु।
ए भातृ सङ्गठनवाला प्रश्नको उत्तर दिनु बाँकी छ त्यो।
हुन्छ, पहिला दिनु।
ल,
मेरो पहिलो 84मा सम्पूर्ण तपाईँले सोचेको इच्छा पुरा भयो, जित्नुभयो, ट्याक्क लाएर चाबी पाउनुभयो। हजुरहरूले पहिलो 100 दिनमा गर्ने 5वटा काम राखिदिनु होला। अनि दोस्रो चाहिँ हजुरले अहिले अब चौथो पावरफुल पार्टी हुँदाखेरि गर्नुभएको हुन्छ नि, लास्ट 2 इयर्समा गर्नुभएको एकदम तपाईँलाई एकदम प्राउड हुने एउटा कुनै काम राखिदिनु भयो भने चाहिँ हामीलाई एउटा त्यो नर्थ स्टार बन्थ्यो कि।
Thank you.
Thank you for the question. अघिको क्वेसनहरू अलिकति आन्सर गर्छु ल, मिसिङ भएछ। यो प्राइमेरी इलेक्सन हामी एकदमै लागू गर्न चाहन्छौँ। अब यो सुरुमा के थियो भने जब राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको जम्मा 6 महिना पनि पुगेको थिएन, 6 महिनामा त हामी सरकार के अरे संसदमै गइसकेका थियौँ होइन। लगभग 3-4 महिनाको अवधिमा हामीलाई देशभरि उम्मेदवार खोज्नुपर्ने स्थिति थियो। त्यो स्थितिमा प्राइमेरी इलेक्सन सबै ठाउँमा सम्भव नभएको पनि होला। कतिपय ठाउँ कस्तो थियो भने इच्छा गर्नुहुने साथीहरूलाई तपाईँलाई हामीले टिकट दिनुपर्ने स्थिति भयो, एकजना मात्र हुनुहुन्थ्यो कतिपय ठाउँमा। कतिपय ठाउँमा हामीले प्राइमेरी इलेक्सन एकदमै गरेका छौँ। जस्तै म आफ्नै क्षेत्र जहाँ प्रतिनिधित्व गर्छु, क्षेत्र नम्बर 3 मा साथीहरू बसेर हामीले उहाँहरूले मलाई छान्नु भएको हो कि त्यही होइन प्राइमेरी इलेक्सन भनेको होइन। 5जना इन्ट्रेस्टेड हुनुहुन्छ भने 5जनाले भोट गरेर मलाई मत दिनुभयो र म चाहिँ त्यसको क्यान्डिडेट भएको हुँ होइन। त्यसरी नै हामीले धेरै ठाउँमा अवमूल्यन गऱ्यौँ, के अरे अनुसरण गऱ्यौँ होइन। त्यसै गरिकन even not only in the direct election, हामीले समानुपातिकतर्फ पनि प्राइमेरी इलेक्सन गरेका थियौँ। नामहरू प्रकाशन गरेर हामीले भोट कल गरेका थियौँ, भर्चुअल मार्फत भोटिङ भएको थियो। प्राइमेरी इलेक्सन त्यसरी गरेका थियौँ। अब पार्टी बिल्डिङ प्रोसेसमा छ, धेरै ठाउँमा सङ्गठनहरू निर्माण भएको छ। 84मा यसलाई एकदमै प्रभावकारी हुने गरी हामी गर्छौँ। दुई पटक सरकारमा गयौँ। अब यस्तो छ कि health is our priority, education is our priority, youth सेक्टरमा काम गर्नु छ, इम्प्लोइमेन्ट अपर्च्युनिटिज क्रिएट गर्नु छ, इकोनोमी बुस्टअप गर्नु छ, कल कारखानाहरू खोल्नु छ, कृषिमा काम गर्नु छ होइन, ब्युरो। अनि त्यो सबैको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्दा आजको दिनमा यो सबै सेक्टरहरू चाहिँ एकदमै समस्याग्रस्त भएको होइन, एकदम थाङथिङ अवस्थामा भएको, बिजोग स्थितिमा भएको एउटा कारण चाहिँ के हो भन्दा करप्सन हो के, करप्सन हो। अनि त्यो करप्सनलाई रोक्नको लागि, करप्सन गरेकाहरूलाई कारवाही गर्नको लागि, दोषीहरू छन् नि त, उनीहरूलाई छान्नको लागि, त त्यो मुद्दाहरूलाई स्टडी गर्नको लागि, दोषीलाई जेल पठाउनको लागि त गृह मन्त्रालय चाहियो नि त। त्यो कारणले पार्टीले मुख्य रूपमा चाहिँ हाम्रो पार्टी सभापतिले दुई पटकै गृह मन्त्रालय लिनुभएको हो। किनभने existing corruption which has been torturing every sectors in Nepal, त्यसलाई रिफर्म गर्नको लागि करप्सनलाई रोक्नुपर्छ। नेपाली जनताको कर, नेपाली जनताको पसिनाको कमाइमाथि जसले चाहिँ अन्याय गरिराखेका छन् ती समाजका सर्पहरूलाई चाहिँ पक्रेर तिनीहरूको बिख निकाल्नुपर्छ भनेर चाहिँ गृह मन्त्रालय लिएको दुई पटकै। र हामीले पार्टीमा भातृ सङ्गठन बनाउँदैनौँ, स्पष्ट छ। यहाँहरूले गलत बुझिदिनु भयो। संसारभरिका नेपालीहरू एकजुट हुनुपर्ने बेला आइसकेको छ। अब नेपाललाई नेपालभित्रकाले मात्र भोट गरे भने आजको स्थितिमा नेपाल बन्दैन।
र नेपाल बाहिर हुनुभएका नेपाली आमा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एक छातामा आउनु पर्यो, युनाइटेड हुनु पर्यो। र युनाइट हुनको लागि नेटवर्किङ त चाहिन्छ नि त, कुनै न कुनै सञ्जाल त चाहिन्छ नि त, कुनै न कुनै प्लेटफर्म चाहिन्छ नि त, होइन? यो प्रवास नेपाली सम्पर्क विभाग, इट्स विभाग, it's department. Please take it as a platform, as a network. तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ, तपाईँ एमाले हुनुहुन्छ, तपाईँ माओवादी हुनुहुन्छ, तपाईँ राप्रपामा हुनुहुन्छ, तपाईँ कुनै पनि पार्टीमा हुनुहुन्छ, तर देशप्रति देशको माया गर्नुहुन्छ भने this platform is yours, तपाईँ आउन सक्नुहुन्छ। यो प्लेटफर्ममा एकदमै सदस्य भएर आउने मात्रको लागि यो प्लेटफर्म भन्ने होइन, तर एउटा सङ्गठन भइसकेपछि, एउटा संस्था भइसकेपछि, एउटा समुदाय भइसकेपछि आधिकारिक त्यसको एक्जिक्युटिभ बडी त चाहियो नि त। फेरि कसलाई मान्ने भन्ने कुराहरू आउँछ, होइन? कसरी त्यसले विधानमा चल्ने नियमहरू बनाउनु पर्यो, त्यहाँ कोही गलत गरिरहेछन् भने त्यसलाई कारवाही गर्नु पर्यो, त्यसको लागि त एउटा आधिकारिक executive forming body, functioning body त चाहियो नि त। हो, त्यो बडीको रूपमा चाहिँ त्यसलाई गभर्न गर्ने पनि त कोही त चाहियो नि त, होइन? त्यसलाई गभर्न चाहिँ कसले गरिरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालको केन्द्र समितिले डिरेक्टली गभर्न गरिरहेको हुन्छ। त्यहाँ गलत गर्यो भने निकाल्ने हो, उनीहरूलाई कारवाही गर्ने हो। त्यसको लागि गभर्निङ बडी भनेको हाम्रो रेगुलेटिङ बडी भनेको नेपालको केन्द्र समिति रहन्छ, तर यो प्लेटफर्म सबैको लागि खुल्ला छ। यदि तपाईँ नेपाललाई माया गर्नुहुन्छ, नेपालको लागि केही गर्न चाहनुहुन्छ भने यो प्लेटफर्ममा तपाईँ डिरेक्टली सदस्य बन्न सक्नुहुन्छ। सदस्य नबनेर पनि समर्थक या शुभचिन्तक भएर यो प्लेटफर्ममा कनेक्टेड भएर बस्न सक्नुहुन्छ र तपाईँले यो प्लेटफर्मलाई युटिलाइज गर्दै गर्दा तपाईँ पछुताउनु पर्ने दिन आउँदैन भन्ने चाहिँ म विश्वास गर्छु। कसैले गलत गर्नुभएछ भने उहाँहरूलाई कारवाही पनि गर्छौँ भनेर हामीले भनि नै रहेका छौँ, देखि पनि राख्नु भएको छ यहाँहरूले। धन्यवाद। अब मेन क्वेसन, I think I already answer the question, 5 key areas भनिसकेँ मैले। हामीले 100 डेजभित्र गर्ने काम, सुरु गर्ने काम भनेको बहुमतको सरकार हुने बित्तिकै पहिला चाहिँ ब्युरोक्रेसी रिफर्म गर्नुपर्ने छ के, ब्युरोक्रेसी रिफर्म गर्नुपर्ने छ। त्यसको लागि हामीले काम सुरु गर्ने हो। त्यसपछि अनि health, education, agriculture, hydro energy, होइन, कल कारखानाहरू, फ्याक्ट्रिजहरू, इन्डस्ट्रिज, प्रडक्सन, इम्पोर्टलाई प्रायोरिटी दिने एक्सपोर्टलाई भन्दा, ए एक्सपोर्ट, सरी सरी सरी, यो काटेर नहाल्नुहोस् है, एक्सपोर्टलाई प्रायोरिटी दिने इम्पोर्टलाई भन्दा, होइन, these are our priority areas.
Thank you so much. हाम्रो नेक्स्ट प्रश्न म यहाँ आउँछु अनि त्यसपछि म त्यहाँतिर हुँदै आउँछु है, त्यहाँसम्म पनि।
हेलो, डाक्टर कार्कीलाई टेक्सासमा स्वागत छ फेरि पनि। मेरो नाम पुरम, नेपालमा मेरो घर पाल्पा पर्छ।
तपाईँको यो
मेरो क्वेसन चाहिँ डाक्टर साहबले अघि विदेशमा बस्ने नेपालीहरूलाई फर्केर आउनुहोस् र नेपालमै केही कन्ट्रिब्युट गर्नुहोस्, हामी त्यसको लागि वातावरण बनाउँछौँ भन्नुभयो। काठमाडौँ विश्वविद्यालयको विकास अध्ययन डेभलपमेन्ट स्टडिजको विद्यार्थी हुँदा मैले एउटा रिसर्च गरेको थिएँ। त्यसमा मेरो रिसर्च चाहिँ फर्केर नेपाल, विदेश बसेर नेपाल फर्केका मान्छेहरू जुन रिटर्निजहरू थिए त्यहाँहरूमाथि थियो र हाम्रो रिसर्चले के पत्ता लागेको थियो अथवा के फाइन्ड आउट गराएको थियो भने there are so many structural hurdles होइन। नेपालमा चाहिँ यति धेरै स्ट्रक्चरल हर्डल्स छ कि अनलेस एन्ड अन्टिल तपाईँको फ्यामिली बिजनेस छैन भने you can survive there literally होइन। भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्लेटफर्ममा हरेक तहका मान्छेहरू हुनुहुन्छ, सक्सेसफुल बिजनेसम्यानदेखि लिएर ठुला ठुला कर्पोरेटमा काम गर्नेदेखि लिएर यहाँ धेरै मान्छेहरू हुनुहुन्छ डिफ्रेन्ट ब्याकग्राउन्डको। यहाँ भएको यो मासलाई नेपालमा फर्किनको लागि कन्भिन्स गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग के कस्ता त्यस्ता अवधारणाहरू छन्, त्यसलाई प्रश्न पारिदिनु भयो हुन्थ्यो। Thank you.
Very very beautiful questions, होइन? कस्तो भने डायस्पोरालाई चाहिँ कसरी मिसयुज गरेर रहेछन् भने फन्डको एउटा सोर्सको रूपमा मात्र हेरिरहेको रहेछन् कि आजसम्म एक्जिस्टिङ पोलिटिकल पार्टिजहरूले यहाँ आउँछन्, फन्ड माग्छन्, जान्छन्। No, diaspora is really potential enough to develop Nepal as a whole भन्छु म चाहिँ। त्यसको लागि हामीले के गरेका छौँ, एन्ड अगेन हाम्रो यो प्लेटफर्म प्रवास नेपाली सम्पर्क विभाग टेक्सस च्याप्टर, अब यो टेक्सस च्याप्टर मात्र भयो, इन्टायर अमेरिकामा नै यो तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। र यो नेटवर्क मार्फत हामीले एउटा अभियान सुरु गरेका छौँ, my brain for my country.
My brain for my country. यस अन्तर्गत यहाँले आफ्नो एक्सपिरियन्स, आफ्नो सिप, आफ्नो स्किल्सहरू, आफ्नो एक्सपर्टिज आफ्नो देशमा लगानी गर्न सक्नुहुन्छ र यसको च्यानलाइज गर्ने काम हाम्रो भयो। यहाँहरूले जुनै पनि विधामा अहिले काम गरिराख्नु भएको छ, जुन कुनै प्रोफेसनमा हुनुहुन्छ, I believe तपाईँ संसारको एउटा विकसित मुलुक, one of the most developed कन्ट्रीमा हुनुहुन्छ र त्यो डेभलप्ड कन्ट्रीको डेभलप्ड सिस्टममा तपाईँ काम गरिराख्नु भएको छ र त्यो डेभलप्ड कसरी भयो भन्ने कुरा तपाईँलाई हिट एन्ड ट्रायल हिजोको दिनको स्थिति होइन, आजको गुड फङ्सनिङ स्टेटमा तपाईँ त्यस साक्षी हुनुहुन्छ, होइन? तपाईँसँग एक्सपिरियन्स छ, त्यो हामीलाई दिनुहोस्। हामी तपाईँहरूबाट त्यो एक्सपिरियन्स र एक्सपर्टिज युज गरेर नेपालको माटो सुहाउँदो र काम हिट एन्ड ट्रायल गर्नु नपर्ने किसिमको हामी चाहिँ काम गर्न चाहन्छौँ। तपाईँहरूको एक्सपर्टिज युज गर्न चाहन्छौँ। त्यसको लागि एकदमै एकदमै धेरै welcome भन्न चाहन्छु। Please let's together work on my brain for my country अभियान।
नेक्स्ट प्रश्नको लागि यहाँ, त्यसपछि म त्यहाँतिर आउनेछु है त, यसपछि म त्यहाँ आउनेछु।
नमस्कार, मेरो नाम चाहिँ निलम विमले हो। मैले चाहिँ हजुरलाई क्वेसन गरेको चाहिँ नेपालमा भएका पुराना पार्टीहरूमा जुन रोग थियो त्यो रोग चाहिँ रासपामा नलागोस् भन्ने धेरैको चाहना थियो, तर रासपा पनि त्यही रोगबाट सुरुवात भयो भन्छु म। त्यसको एउटा पहिलो उदाहरण चाहिँ तपाईँको हामीले कुनै पनि काम गर्दाखेरि ढाकछोप गर्ने जुन परिपाटी छ त्यो गलत छ क्या। त्यो चाहिँ तपाईँहरूले आफ्नो कमजोरीलाई हामीले यहाँ चुक्यौँ भनेर अब माननीयजीले यत्रो बेर कुरा गरिँदाखेरि कुनै पनि गल्ती अहिलेसम्म रासपाले नगरेको जस्तो कुरा गर्नुभयो, त्यो गलत हो। जबसम्म तपाईँहरूले आफ्नो गल्ती स्वीकार गर्न सक्नुहुन्न तबसम्म हामी अगाडि बढ्दैनौँ। अरू पार्टीले पनि गरेको त्यही हो। कुनै पनि पार्टीले कहिले पनि गलत गर्छौँ भनेर भोट माग्दैनन्, तपाईँहरूले जसरी माग्ने हो। अरू यहाँका भएका जनसम्पर्कदेखि ओएनएफ सबै नेपालका संस्थाका भातृ सङ्गठन होइनन्, 501c अन्तर्गत दर्ता भएको हामी इन्डिपेन्डेन्ट हौँ भन्छन्, तपाईँहरूले पनि त्यही भन्नुभयो। अब अर्को कुरो, उहाँहरू यदि फ्री हो भने तपाईँ केन्द्रले कारबाही गर्छु भनेर डन्डा पनि चलाउने, फेरि तिमी स्वतन्त्र पनि भन्छौ, यो मिलेन। तपाईँहरूले प्रष्ट भन्नु पर्यो यो भातृ सङ्गठन हो तर हामी यसलाई नियमबद्ध गराउँछौँ, अरूको जस्तो होइन भन्नु पर्यो। एउटा यसलाई मैले एउटा कुरा यसरी लगेँ। अर्को कुरा तपाईँहरूलाई मैले अघि नै लगेँ, अरू पार्टीको जस्तो no one above the law भनेर जसरी भन्नुहुन्छ, जतिखेर तपाईँको पार्टी सभापति सरकारमा हुनुहुन्थ्यो, कान्तिपुरका मालिक कैलाश सिरवाललाई पक्र्दाखेरि पार्टीले आधिकारिक विज्ञप्ति निकाल्यो। आज पार्टी सभापति जेलमा हुँदाखेरि तरिका त्यही हो, हिजो पनि गलत थियो होला होइन, हिजो ठिक थियो आज गलत होला, म त गलत त्यो मेरो पार्ट होइन, तर त्यसलाई तपाईँहरू आज राजनीतिक प्रतिशोध भन्नुहुन्छ। तपाईँहरूले हिजो विज्ञप्ति निकाल्नु ठिक थियो कि थिएन? सुन्न त मैले तपाईँहरूको अहिलेको प्रवक्ताले कार्यवाहकले चाहिँ त्यो जसले गरेको पनि गलत हो भनेर भनिसक्नु भएको छ होइन। यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले गरेको गल्तीलाई प्रष्टै भन्नुभयो भने चाहिँ अरू हामीलाई विश्वास हुन्छ कि भन्ने हो होइन। अर्को कुरा मैले तपाईँहरूलाई भने, भर्खरै निर्वाचन आयोगले तपाईँहरूलाई चाहिँ पार्टीको महामन्त्री मुकुल ढकाल नै भनेर दिएको छ। तपाईँहरूले आफ्नो पार्टी त व्यवस्थित गर्न सक्नु भएको छैन, त्यसलाई टाइममा अपडेट गर्न सक्नु भएको छैन, निर्वाचन आयोगमा बुझ्नु भएको छैन, गर्नु भएको छ भने देशै व्यवस्थित गर्नुहुन्छ भनेर कसरी विश्वास गर्ने? तपाईँलाई अर्को मैले सोधेँ, अरू पार्टीहरूमा तपाईँहरूले व्यक्तिवादी पार्टी भयो, एमालेलाई बा पार्टी, शेरबहादुरलाई दाई पार्टी, भले उमेरले अझै जेठो हुनुहुन्छ भनिरहँदाखेरि तपाईँहरूको आफ्नो चाहिँ अहिले तपाईँले यहाँ के भन्नुभयो भने दुईचोटिभन्दा सभापति हुन पाइँदैन भनेर भन्नुभयो, तर तपाईँको कार्यवाहक अहिलेको सभापतिदेखि लिएर महामन्त्रीले खुलेआम पब्लिक रूपमा चाहिँ रवि लामिछाने नमरिन्जेल उहाँ नै पार्टी सभापति हो भनेर भन्नुभएको छ। यो बोलाइ र गराई नेपालको सबै पार्टीको समस्या तपाईँहरूमा पनि लागू हो भन्ने कुरा हो। अब मैले यसो भनिरहँदाखेरि तपाईँलाई हामीले माननीय डाक्टर तोसिमा कार्कीलाई रासपाको सभापति तपाईँले पार्टी छोड्नुभन्दा अगाडि 60 वर्षभन्दा अगाडि देख्न पाउने कि नपाउने रविजी आजीवन हुँदाखेरि? अर्को मैले तपाईँलाई क्वेसन गरेँ, मेरो लास्ट क्वेसन हो, मैले टु the पोइन्टमा गरेको छु, समय धेरै नै सरेँ है त। अब तपाईँलाई एउटा अघि कति राम्रो कुरा गर्नुभयो, 5वटा भोटमा एउटा भोट दिएर हामीलाई पठाउनु भयो, अब 5वटा चाहिन्छ भनेर। सायद सबैले इन्क्लुडिङ यहाँ भएका पनि कसैले भन्नुभएको थियो भने यिनीहरूले पनि कुरा गरेर आए, हेरौँ न त यो 5वटा भोटमध्ये एउटा भोट दिउँ, ट्रायल दिउँ, यिनीहरूले के गर्दा रहेछन् भनेर गर्दाखेरि तपाईँहरू जुन दुई दुईचोटि सरकारमा जान गर्नुभयो त्यसले तपाईँहरूलाई गर्दाखेरि तपाईँ टेक्स्ट इक्जाममै फेल भएको जस्तो लागेन? र अहिलेसम्म त्यो सरकारमा गएर तपाईँले गल्ती गरेँ भन्ने कुरा गर्नु भएको छैन। त्यसैमा तपाईँलाई अर्कोचोटि सोध्छु, तपाईँले अघि आफैले भनेको कुरा हामीले कोलिएसन गभर्मेन्ट गर्ने भनेर आएको होइन भन्नुभयो, अनि फेरि यो हाम्रो बाध्यता हो भन्नुभयो। सँगसँगै अहिले हामीलाई के भन्नुभयो भने यदि 84मा बहुमत दिनु भएन भने फेरि कोलिएसन गर्नुपर्छ भन्नुभयो। भन्न खोजेकै तपाईँहरूले 5 वर्ष धैर्य भरेर अब हामीले प्रमुख प्रतिपक्षी दल बनायौँ भने पनि 5 वर्ष जनताको कुरा उठाउन सक्नुहुन्न भने अरू पार्टी र तपाईँहरूको पार्टीमा फरक के हो? एउटै कुरा मैले अनुरोध के गरेँ भने जुन अरू पार्टीहरूको रोग छ त्यो पार्टीको रोग यो पार्टीमा नआओस् भनेको आखिरी त्यही भयो। हस्, धन्यवाद।
Thank you.
धन्यवाद, एकदमै राम्रो प्रश्नहरू आएको छ। मलाई के लाग्छ भने पार्टीमा के हुन्छ भनेर पार्टीको विधानले बोल्छ, बुझ्नुभयो नि? कुन कुन बेलामा कुन प्लेटफर्ममा कसले के बोल्यो भन्दा पनि पार्टीको विधानले के बोलेको छ भन्ने कुरालाई यहाँहरूले मनन गरिदिनु पर्यो। मैले नेतृत्वको हकमा भने पार्टी सभापतिले आफै भन्नुभएको छ, म जीवनकालभरि म यो सभापति भएर बस्ने होइन। हामीले भनेका छौँ 2 कार्यकाल, यो त एउटा कार्यकाल पनि कम्प्लिट भएको छैन, महाधिवेशनै भएको छैन। हजुर, महाधिवेशन त हुन दिनु पर्यो नि त, महाधिवेशन हुन पाउनु पर्यो। हो, त्यो महाधिवेशनको लागि we are working, हामी सबैले काम गरिरहेका छौँ। तर एक्जिस्टिङ पोलिटिकल सिचुएसनले हाम्रो महाधिवेशनै नहोस् भनेर हाम्रो पार्टीलाई अल्मलाउन खोजिरहेछ। हामी अल्मलिन्नौँ भनेका छौँ, हामीले डेट तोकिसकेका छौँ, फागुनमा गर्छौँ भनेका छौँ। त्यो बेला पनि गर्न सकेनौँ भने प्रश्न गर्नुहोस् भनेर भन्न चाहन्छु यसको लागि। दोस्रो, हामीले आफूले गरेका कमजोरीहरू रियलाइज गर्दैनौँ भन्नुभयो। मैले अहिले भर्खरै यो प्लेटफर्ममा स्पष्ट रूपले भने, दुई पटक सरकारमा गयौँ र दुई पटकको एक्सपिरियन्सले हामीलाई के सिकायो भन्दा ठगहरूसँग कोलिसन गर्न नहुने रहेछ। This is realization, complete realization. अनि यसको एउटै मात्र सोल्युसन is हामीले मेहनत गर्ने हो। आजको दिनमा हामीलाई प्रुभ गर्ने हो। हामीसँग जति अधिकार छ अहिले, जति क्षमता छ, हामी 19 जना छौँ अहिले सांसद, एकजना थुनामा हुनुहुन्छ, एकजना उपसभामुख हुनुहुन्छ, होइन? एकजना त सांसदको भूमिकामै हुनुहुन्न, निलम्बन हुनुभएको छ अहिलेको स्थितिमा। सो हामी 19 जनाले जति सक्छौँ हाम्रो क्षमताले भ्याएसम्म हामीले गरिरहेका छौँ, दिन रात गरिरहेका छौँ। अब यहाँ जेट ल्याग नभनिकन पनि तपाईँहरूसँग संवाद गरिरहेका छौँ, होइन? So this is how we have been working. हामीले यही त गर्ने हो। अब 84सम्म मात्र 2 वर्ष छ हामीसँग, यो समयलाई जति सकिन्छ उपयोग गर्न खोजिरहेका छौँ। र हामीलाई के विश्वास छ भने हामीले त कोसिस नगर्ने हो, हामीले त मेजोरिटी पार्टी हुनको लागि दिनरात यहाँलाई कन्भिन्स गर्ने हो कि यहाँलाई कसरी हामीले आफूलाई प्रुभ गर्ने हो, ट्राई गरिरहेछौँ। बाँकी त तपाईँहरूको हातमा हो नि त, जनताले नै साथ दिएमा मात्र त हुने हो। त्यही भएर जनता जनार्दन भनेर हिँडिरहेका छौँ। थर्ड क्वेसन, टेस्टमा तपाईँहरू फेल हुनुभयो कि भन्नुभएको छ, गलत। हामीलाई टेस्टको लागि होइन, तपाईँहरूले अहिले एडमिसन मात्र दिनुभएको हो। अहिले संसदमा एडमिसन मात्र दिनुभएको छ अनि एक्जाममा फेल भयो भन्न पाइन्छ? हामीलाई एक्जाममा लेख्न खोइ दिए, चाबी खोइ दिए, चाबी दिनुभयो अनि हामीले लक खोल्न सक्यो कि सकेनौँ भन्ने एक्जाम हुन्छ। सो त्यो चाबी खोल्ने गरिकन बहुमतको सरकार बनाउन सक्ने गरिकन हामीलाई त्यो क्षमता दिएर पठाइदिनुहोस्। अहिले तपाईँहरूले एडमिसन मात्र दिनुभएको छ, त्यो एडमिट कार्ड दिनुहोस्, हामी परीक्षा दिन्छौँ 5 वर्ष, अनि त्यसपछि भन्नु होला हामी फेल भयो कि पास भयो। एकपटक हामी परीक्षा दिन चाहन्छौँ। भर्ना मात्र गरेर अनि तिमी फेल भयो भनेर निष्कासन गर्नु त गलत होला नि, अन्याय होला नि। हाम्रो इमानमाथि, हाम्रो यो हिम्मत र साहसमाथि, तपाईँहरूको युवा, हाम्रो युवा पुस्ता, तपाईँको छोराछोरीमाथि अन्याय होला नि। त्यो अन्याय नगरिदिनुहोस् हामीमाथि। हामी साँच्चीकै के गर्न चाहन्छौँ, परीक्षा दिन चाहन्छौँ। 5 वर्ष हेर्नुहोस्, चित्त बुझेन भने फालिदिनुहोस्, अधिकार तपाईँहरूसँगै छ। एक्जाम दिन चाहन्छौँ अनि हामी सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। 84मा हामी कोलिसन गभर्मेन्ट फर्म गर्न चाहँदैनौँ। सज्जन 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 मान्छेहरू आयो भने त्यो बेलामा छुट्टै कुरा हो, तर यी ठगहरूसँग कोलिसन गर्नु भनेको देशको लागि घात हो र त्यो घातको भागीदार हामीलाई पनि नबनाउनुहोस्, तपाईँहरू पनि नबनिदिनुहोस्। इमान बोकेको देशप्रति समर्पित पार्टीले ठगहरूसँग सम्झौता गरेर गभर्मेन्ट बनाउनु पर्ने स्थिति आयो भने त्यसको जिम्मेवारी कसले लिने?
हामीले मात्र लिने कि भोट गर्ने नागरिकहरूले पनि लिने? किनभने कहिलेकाहीँ कस्तो स्थिति हुन्छ भने देश एकदमै सरकारै ढल्न लाग्यो भने सरकार नढल्न दिनको लागि हामीले कहीँ न कहीँ विश्वासको मत दिनुपर्ने बाध्य परिस्थिति आउँछ। सधैँभरि गभर्मेन्टलाई, सधैँभरि सिस्टमलाई अनस्टेबल नबनाउनको लागि जस्ट स्टेबल होस्, यी ठगहरू सच्चिउन्, काम त गरून्, हामीले आफूले गर्न पाएनौँ तर गरून्, हामीले खबरदारी गर्छौँ, हामी अपोजिसनमै बसेर भए पनि कहिलेकाहीँ हामी उनीहरूलाई चाहिँ बेनिफिट अफ डाउट दिन्छौँ भनेर हामीले गर्नुपर्ने बाध्यात्मक परिस्थिति 84मा आउने दिन नबनाइदिनुहोस्, यही अपिल गर्न आएको म आज। र मलाई विश्वास छ यो युवा सांसदले डक्टर प्रोफेसन छोडेर आएको छ, जेनरल सर्जरी छोडेर आएको छ, युएसएमा युएसएमएलई दिएर best of the best life छोडेर आएको छ। यो आज तपाईँहरूको साक्षी भएर मैले अपिल गरिरहेको छु। मैले गरेको यो त्याग, मेरो पुस्ताले गरेको यो त्याग तपाईँहरूको छोराछोरीको लागि हो, मेरो भाइ बहिनीको लागि हो, मेरो पछिल्लो पुस्ताको लागि हो। हाम्रो यो त्यागमाथि घात नगरिदिनु होला। यति तपाईँहरूले बुझिदिनु भयो भने, आफ्नो नेपालमा हुनुभएको छोराछोरीलाई सम्झिदिनु भयो भने, नेपालमा हुनुभएको नाति पनातिनीहरूलाई सम्झिदिनु भयो भने, आँखा चिम्लेर सुत्ने बेलामा छातीमा हात राखेर देशलाई सम्झिदिनु भयो भने तपाईँको भोट घन्टीमै पर्छ। मलाई विश्वास छ, घन्टीमै पर्छ।
Thank you. म यहाँबाट एउटा प्रश्न लिन चाहेँ अनि त्यसपछि म यता आउनेछु है, म आउनेछु। यस, एउटा प्रश्न यहाँ लिन चाहेँ।
नमस्कार, welcome to USA doctor Toshima Karki. धेरै खुसी लाग्यो कुरा सोध्न पाउँदा, मेरो मनको प्रश्न राख्न पाउँदाखेरि। मैले यो देखेँ कि यो यति धेरै युनिभर्सिटीहरूमा नेपाली डाक्टर प्रोफेसरहरू यति गर्छन् होइन, हामी नेपालीहरू युएसए भनेर धाउनु पर्ने कारण के होइन? उनीहरूलाई चान्स दियो भने युएसएको स्टुडेन्टहरू नेपाल गएर पढ्न चाहने अवसर कहिले आउँछ? यसमा चाहिँ हजुरको उस के छ होइन? मलाई चाहिँ यो लाग्यो युएसको यति धेरै युनिभर्सिटीहरू छ कि नेपाली डाक्टर प्रोफेसरहरूले पढाएर धानेको टप ऱ्याङ्क युनिभर्सिटीहरूमा छन् होइन, उनीहरूले नेपालमा गएर चान्स कहिले पायो? मैले नर्मली हेरेँ, वर्ल्डको टप 5000 युनिभर्सिटीमा टियु छैन। नो why होइन? अमेरिकनहरू, हामी अहिले नेपालबाट अमेरिका पढ्न भनेर आउँछौँ, तर अमेरिकनहरू मैले नेपालको भिसा कहिले पाउँछु भनेर जाने त्यो चाहिँ कहिले आउँछ? के छ यसमा हजुरहरूको प्लान? Thank you.
Thank you. कृपया शान्त रहनु होला। The program does not end until it ends.
यो विश्वविद्यालयहरू चाहिँ राजनीति गर्ने अखडा बनेको छ के। कुनै पनि विश्वविद्यालयहरूमा भएका भातृ सङ्गठनहरू त्यो विश्वविद्यालय सुधार गर्नको लागि, विद्यार्थीहरूको हक अधिकारको मुद्दा उठाउनको लागि बनेको हो नि त। खासमा प्रपरली चल्ने हो भने स्वतन्त्र विद्यार्थी युनियन चाहिँ स्वतन्त्र भएन क्या, विद्यार्थीको पक्षमा मात्र बोलेन, राजनैतिक दलको झन्डा बोकेर हिँडिदियो। त्यो झन्डे प्रथा, त्यो झोले प्रथा त्यागिदिनु भयो भने आफै विश्वविद्यालयहरू सुध्रिन्छ। एक। दोस्रो, फेरि पनि भन्छु, विश्वविद्यालयहरूको एक्जिस्टिङ ऐनहरूमा एकदमै धेरै, एकदमै धेरै परिमार्जन गर्नु छ। अब फेरि हामीले विषय उठाउँछौँ, हाम्रो सुमनाजीले उठाइराख्नु भएको छ, हामीले काम गरिरहेका छौँ, फेरि हामीसँग चाबी छैन, बहुमत छैन, हुँदैन, चाबी दिनु पर्यो अनि प्रश्न गर्न सक्नुहुन्छ यहाँहरूले। तेस्रो, जब once a Nepali always a Nepali भन्ने स्टेटमेन्ट चाहिँ व्यवहारमा लागू हुने गरी वंशजको नेपाली नागरिकता खारेज नहुने सिस्टम हामीले ल्याउन सक्छौँ, तब संसारभरि जहाँ पनि एक्सपर्टिज गेन गर्नुभएका नेपालीहरूले नेपालमा स्थान पाउने ठाउँ आफै खुल्छ। विदेशमा जाने बित्तिकै, विदेशको सिस्टममा ढल्ने बित्तिकै र त्यहाँ बसेकोलाई चाहिँ गैर आवासीय नेपाली नागरिकता, सेकेन्ड दर्जाको नागरिकता दिने बित्तिकै त्यहाँ त ठाउँहरू बन्द गरिएको हो नि त। सो त्यहाँबाट नै सुरुवात हुन्छ भनेर भन्न चाहन्छु। रुटमा हान्न पर्यो नि त, हामीले त जरामा हान्न पर्यो। सो त्यो जरामा हान्नको लागि फेरि हामीलाई चाबी चाहियो।
Thank you. Okay, म अघि यताबाट लिने भनेको थिएँ, सो यहाँबाट एउटा प्रश्न हजुरको। ल,
मान्य तेासिमा कार्कीलाई चाहिँ अब यो युएसमा टेक्सासमा चाहिँ स्वागत छ। म बुढो मान्छे, मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। सबै कुरामा हजुरलाई भोट दिने, तर खास के भने जुन पुरानो सालको रुख छ त्यसको जरा धेरै छन्, तोक लाएर खाएर मन्त्रालयमा गएर पैसा ल्याएर घर बनाएर बिल्डिङ ठडाएर बसेका छन् झोलेहरू। अब तिनीहरूलाई चाहिँ त्यो जरा चाहिँ तोड्नलाई चाहिँ तपाईँ कसरी सक्नुहुन्छ र पार्टीको त्यसको चाहिँ विषयमा हामी चाहिँ भ्रष्टाचार नगर्ने पार्टी हो स्वतन्त्र पार्टी, र त्यो भ्रष्टाचार गर्नेले चाहिँ पैसा खर्च गरेर चाहिँ चुनाव जित्छ, स्वतन्त्र पार्टीलाई जित्न दिँदैन। तर त्यसलाई चिर्नको लागि र भोट माग्नको लागि यहाँहरूको धारणा के छ? ल मैले यति भन्दिएँ।
धन्यवाद। एकदमै यो जरा फैलिएको छ भन्ने थाहा छ, चुनौतीपूर्ण थाहा छ, त्यो चुनौती थाहा भएरै आएको हो कि हामीहरू। र हामीले भ्रष्टाचार गर्दैनौँ भन्ने एउटा प्रमाण चाहिँ हामी दुई पटक सरकारमा गयौँ। एकपटक म 19 दिनको लागि मात्र राज्य मन्त्री भएको थिएँ, 19 दिन। त्यति बेला गृह मन्त्रालय हाम्रो 45 दिन जति सम्हालिएको थियो हाम्रो पार्टीको तर्फबाट। र दोस्रो पटक सरकारमा जाँदाखेरि लगभग 5 महिना सरकारमा बसेको 4वटा मन्त्रालय लिएर। यहाँले देख्न सक्नुहुन्छ सरकार कतिचोटि पहिला इतिहासमा परिवर्तन भएको छ, हामीभन्दा अगाडि कति पटक सरकार चेन्ज भएको छ, कतिवटा मन्त्री चेन्ज भएका छन्, कति अवधि बसेका छन्, एक महिनामा कतिचोटि भ्रष्टाचार गरिसकेका हुन्छन्। 5 महिनामा एउटा पनि हामीले कहीँ पनि भ्रष्टाचार गरेका छैनौँ, डिलिङ गरेका छैनौँ, कमिसन खाएका छैनौँ, टेन्डर प्रक्रियामा चलखेल गरेका छैनौँ। यो चाहिँ हाम्रो परीक्षाको तपाईँहरूले यहीँबाट पनि टेस्ट गर्न सक्नुहुन्छ। हामी भ्रष्टाचार गर्न आएका होइनौँ, भ्रष्टाचारलाई निर्मूल गर्न आएका हौँ।
मेरो प्रश्नको उत्तर त्यो होइन। जसले खर्च गरेर चुनाव जितेका छन् त्यसमा चाहिँ हामी भ्रष्टाचार नगर्ने स्वतन्त्र पार्टीले हामीलाई चाहिँ तिनलाई खोजेर भोट ल्याउनको लागि तपाईँहरूको योजना के छ, कसरी चाहिँ तोड्ने त्यो जरा?
हामीले के भनेका छौँ?
मेरो उत्तर चाहिँ
हस्, अब हामीले के भनेका छौँ, चुनावमा चाहिँ स्टेट फन्डिङ हुनुपर्छ भनेका छौँ के, इलेक्सनमा स्टेट फन्डिङ हुनुपर्छ भनेका छौँ। अहिले एकदमै भित्रभित्र भनौँ न निर्वाचन आयोगले 25 लाख तोकेको छ सीमा इलेक्सनमा खर्च गर्न पाउने, तर तपाईँहरूलाई थाहा छ नि 25 लाख मात्र खर्च भएको छ त, करोडौँ खर्च भएको छ। त्यसको जरा तोड्नको लागि, त्यसको जरा काट्नको लागि जसले तपाईँलाई मासु भात खुवाउँछ, जसले तपाईँलाई चामल बाँड्छ, ग्यास बाँड्छ, ग्यास दिन्छ, तपाईँलाई झुटो प्रलोभन दिन्छ, नबिकिदिनुहोस् न, नबिकिदिनुहोस्। त्यो जरा कसले फैलाइरहेछ, त्यो जरा नै कसले फैलाइरहेछ भने भोटको मिसयुज गर्ने अथवा भोट नबुझ्नेहरूले फैलाइराख्नु भएको छ। बुवा, अब हजुरको पुस्ताले जरा काट्न सक्दैन, त्यही भएर युवा पुस्ता चाहिन्छ। हामी सबै युवाहरूले त्यो जरा काट्छौँ र हजुरहरूको लागि पनि एकदमै बस्न लायक र फर्कन लायक देश छौँ। 84मा जिताउनुहोस् हजुर।
Thank you so much सबै प्रश्नको लागि। हाम्रो अहिलेको लागि क्वेसन एन्सर राउन्ड एन्ड हुन्छ। Thank you so much सबैजना क्वेसन्सको लागि। हामी तपाईँहरू एउटा पेपर दिनेछौँ, त्यहाँ तपाईँले प्रश्न लेख्न सक्नुहुनेछ र हामी त्यो प्रश्नहरू उहाँको समक्ष पुर्याउनेछौँ। अनि त्यहाँपछि you'll possibly get the answer for that question as well. समयको अलिकति पाबन्दी छ। So before we end यो सेगमेन्ट, एनी क्लोजिङ रिमार्क्स हामी सबैजनाको लागि please?
The only closing remark is, तपाईँहरूले देख्न चाहनुभएको, मैले देख्न चाहेको नेपाल हामी बनाउन सक्छौँ। हामीलाई 84मा बहुमतको सरकार बनाउने गरिकन अधिकार दिनुहोस्। त्यसको लागि आफ्नो मत, एउटा पनि मत खेर जान नदिने गरी संसारभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ प्रत्येक नेपालीको भोट खस्ने गरी यहाँले अभियान चलाइदिनुहोस्। मेरो बिदा मेरो देशको लागि भन्ने अभियान चलाउँ, बिदाहरू सङ्कलन गरौँ, 84मा भोट हाल्न देश फर्क्यौँ। हस्,
Thank you so much. हाम्रो डाक्टर तोसिमाको लागि जोरदार ताली प्लिज, जोरदार ताली एकचोटि।
मैले भर्खरै भने यहाँहरूले सन्देश के दिनुहुन्छ भनेर सोध्नु भएको छ। म सन्देश दिएर र यहाँहरूबाट आशीर्वाद, सुझाव र विश्वास लिएर घर फर्कन चाहन्छु, नेपाल फर्कन चाहन्छु। र यो एउटा अभियानको हामी आजबाट अमेरिकाबाट लन्च गर्दैछौँ र मलाई विश्वास छ यो अभियान विश्वभरि फैलिनेछ। यो नेटवर्कमा तपाईँहरू सबै जोडिनुहुनेछ। म यो अभियान उद्घाटन गर्नको लागि भन्नाले सुरुवात गर्नको लागि म यहाँ सँगै बोलाउन चाहन्छु प्रवास नेपाली सम्पर्क विभाग अमेरिकाका सम्पूर्ण साथीहरू यहाँ उपस्थित भइदिनु होला मसँग। उहाँ अध्यक्ष हुनुहुन्छ। भातृ सङ्गठन होइन, सामाजिक एउटा अभियान हो। यसलाई अभियानको रूपमा लिइदिनु भयो, आत्मसात गरिदिनु भयो भने मात्र हामी सफल हुन सक्छौँ।
Are you guys ready? 3, 2, 1. Let's go. मेरो बिदा मेरो देशको लागि, my holiday for my country, mission 84। सबैजना यसलाई आफ्नो सन्देश आफ्नो सम्पूर्ण सामाजिक सञ्जाल मार्फत आजको मितिबाट डालास टेक्सासबाट यो अभियान सुरु गरेर 84सम्म नथाक्ने गरी हामी सम्पूर्ण गैर आवासीय नेपालीहरू लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो बिदा मेरो देशको लागि। यहाँहरूले घरमा फोन गर्नुहुन्छ, यो पालिको दसैँमा टिका लाउन आउन पाइनँ, यो तिहारमा मैले दिदीको हातको टिका लाउन आउन पाइनँ, बहिनीलाई मैले कोसेली दिन पाइनँ, अथवा भाइहरूलाई भन्नुहुन्छ देशबाट। र नेपालमा बस्नुभएका आमा बुवाहरूले यहाँलाई भाइबरबाट, फेसबुकबाट, स्काइपबाट, विभिन्न सामाजिक सञ्जालबाट, होइन वाट्सएपबाट भिडियो कल गरेर निधारमा टिका र जमरा लगाइदिनुहुन्छ। र कतिपय बहिनीहरूले भिडियो कल गरेर तपाईँको निधारमा सप्तरङ्गी टिका लगाइदिनुहुन्छ र यहाँहरूले भन्नुहुन्छ, बहिनी यो पालिको बिदा मिलेन, अर्को पालि चाहिँ म पक्का आउँछु है भन्नुहुन्छ। 5 वर्षसम्म त्यो भन्नुहुन्छ, छैटौँ वर्ष लाग्छ, देश त्यही स्थितिमा छौँ, छैटौँ वर्ष पनि यहाँले बिदा पाउनुहुन्न, घर फर्कन पाउनुहुन्न। 5 वर्षसम्म दसैँ त्याग्नुभयो, तिहार त्याग्नुभयो, अब अर्को 2 वर्ष छ, त्यो 2 वर्षको बिदा सङ्कलन गरिदिनु होला, 84मा भोट हाल्न आइदिनु होला, भनिदिनु होला घरमा, यो दसैँमा फेरि पनि टिका लाउन आउन पाउँदिनँ होला, तिहारमा आउन पाउँदिनँ होला, जन्मोत्सव मनाउन परिवारसँग पाउँदिनँ होला, तर 84मा भोट हाल्न पाउँछु र जीवनभर परिवारसँग बस्छु। परिवारसँगै बसेर आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि, आफ्नै देशमा आफ्नो श्रम फलाउँछु, आफ्नै देशमा आफ्नो सिप खन्याउँछु, आफ्नै देशमा आफ्नो अनुभव खन्याउँछु र त्यसको लागि आजैबाट म मेरो बिदा सङ्कलन गर्छु भन्ने अभियान सुरु हो यो मेरो बिदा मेरो देशको लागि। मलाई गर्व छ आज यो अभियान अमेरिकामा प्रवासमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो सार्वजनिक मञ्च मार्फत सुरुवात गर्न पाएको छु र यो अभियान विश्वभर फैलिन्छ र 84मा हामीले ठुलो लहर लिएर 84मा भोट हाल्ने लहर लिएर जान सक्छौँ भन्ने मलाई विश्वास छ। आजैबाट यहाँ हामीसँग यो अभियानलाई संयोजन गर्नको लागि आजैबाट यो अभियानलाई संयोजन गर्नको लागि है, यो नेटवर्किङको लागि जिम्मेवारी लिँदै हुनुहुन्छ अर्जुन फुयालजीले। यो उहाँले के गर्नुहुन्छ, तपाईँहरूले साथ दिनुभयो भने उहाँले रजिस्ट्री तयार पार्नुहुन्छ। को को जान चाहनुहुन्छ हामीसँग देश फर्किएर देश बनाउनको लागि बिदा सङ्कलन गरेर एकपटक भोट हाल्नको लागि जानु पर्यो। उतै जानुहोस्, उतै गएर आजैदेखि घरबार गर्नुहोस्, उतै देश यो ठाउँै छोडेर जानुहोस् भने होइन, एकपटक गएर हामीलाई बहुमतको सरकार बनाउने गरी यो अभियानलाई साथ दिने गरी बिदा सङ्कलन गरेर 84मा भोट हाल्न जाने एउटा रजिस्ट्री तयार पारौँ, नेटवर्किङ तयार पारौँ। त्यो बेलामा एक अर्कालाई सपोर्ट गरौँ। कसैलाई विभिन्न किसिमको सपोर्टहरू चाहिएला, आर्थिक सपोर्ट चाहिएला, सामाजिक सपोर्ट चाहिएला, कहिलेकाहीँ राजनैतिक सपोर्ट पनि चाहिएला होइन हाम्रो जस्तो देशमा। सो त्यो सबैको लागि एक अर्काको लागि उभिनको लागि यो अभियान सुरु गरेका छौँ। यो अभियानलाई भव्य सफलतासम्म पुर्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाउने गरिकन चाबी हस्तान्तरण गर्ने जिम्मा तपाईँहरूले लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मेरो बिदा मेरो देशको लागि। जय देश।
धन्यवाद तोसिमाजी।